So anyways, thank you so much Ramesh sir, एकदमै मेरो क्लोज, मेरो ब्रदर, मेरो दाई है। अनि आज एकदमै thank you so much, तपाईँले एकदमै मलाई यहाँनिर यो सम्पूर्ण हाम्रो लिडरहरूको जति पनि प्राइम गोल्डिङको होइन, डिस्ट्रिब्युटर, प्राइम गोल्डिङको यत्रो एनर्जेटिक लिडरहरूको अगाडि चाहिँ मलाई ड्याङ्गै स्क्रिनमा आउने मलाई मौका पनि दिनुभयो। अनि यो अर्गनाइज गर्नुहुने म्यानेजमेन्ट टिम, जति पनि प्राइम गोल्डिङको जति पनि म्यानेजमेन्टहरू हुनुहुन्छ, सम्पूर्णलाई एकदमै thank you so much भन्न चाहन्छु। आफ्टर तिहार अनि हामी थोरै अहिले म कुरा गर्न चाहिरहेको छु। आजको मेन टपिक्स भनेकै लगभग लगभग लिडरसिप इन डाइरेक्ट सेलिङ होइन, अथवा डाइरेक्ट सेलिङ इन लिडरसिप भनौँ। यो टपिक्समा नै मैले पाएको छु टपिक्स पनि, र यसलाई यो टपिक्सलाई म एकदमै कदर गर्छु अनि मेरो एकदमै मनपर्ने टपिक्स पनि यो। र आज म यहाँ छु भने पनि एकदमै टपिक्सले गर्दा नै छु, यो चिजले गर्दा छु। त्यसले गर्दाखेरि रेस्पेक्टफुल्ली मैले मेरो लाइफको एक्सपिरियन्स, मैले जे भोगेको छु, मैले जे सिकेको छु, मैले जे जानेको छु होइन, त्यो चिजहरू चाहिँ त यहाँनिर म छोड्न गइरहेको छु। मलाई आशा छ सबैजना रेडी नै हुनुहुन्छ होला है त। सो यो सेसनलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म अलिकति सम्झिन चाहन्छु my all mentors, my uplines है, जसले गर्दाखेरि चाहिँ मैले यो यस्तो दामी ठाउँ होइन, यो direct selling industry, direct selling industry मात्रै नभएर यो गुड इन्भाइरोमेन्ट क्या होइन, यो गुड नेटवर्क, यो भित्रको एउटा यस्तो दुनियाँमा म छिर्न सफल भएँ। वा म ग्रेट छु यसमा होइन। सायदै त्यो अपर्च्युनिटीलाई मैले नबुझेको थिएँ भने, सायदै त्यो टाइममा मलाई इन्भाइट नगर्नु भएको थियो भने सायद आज म डाइरेक्ट सेलिङ ह्या हुँ छ्या छु भन्दै हिँड्थ्यो होला सायदै, अथवा म कुनै पनि ठाउँमा या नेपाल मात्रै नभएर विदेशमा कुनै ठाउँमा जब गरेर बसिरहेको हुन्थ्यो होला होइन, एज अ सेलरी बेसमा काम गरिरहेको हुन्थ्यो होला। मैले यो कुरालाई मैले जान्ने मौका पाएँ होइन। र त्यो अल्टिमेट यसको श्रेय चाहिँ मेरो अपलाइनलाई जान्छ। यो अपलाइन एकदमै है, जहाँ हुनुहुन्छ उहाँ एकदमै उहाँलाई म सम्झिन चाहन्छु। र सम्पूर्ण लिडरको पनि यहाँ अपलाइन हुनुहुन्छ। यो इन्डस्ट्री यस्तो इन्डस्ट्री हो, यहाँनिर अपलाइन बिना कोही पनि यो इन्डस्ट्रीमा कनेक्ट नै हुन सक्दैन। यहाँ हर कसैको न कसैको अपलाइन छ, यहाँ हर कसै न कसै कोही न कोहीसँग कनेक्ट भएरै आएको छ। त्यसैले होप तपाईँहरू पनि आफ्नो आफ्नो अपलाइनलाई तपाईँले सम्झिनु होला। र यो इन्डस्ट्री मात्रै भएर भएन पनि, र आज मलाई यो इन्डस्ट्रीबाट, डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट म अगाडि बढ्न सक्छु, डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट म आफ्नो जिन्दगीलाई म परिवर्तन गर्न सक्छु, म आफ्नो जुन लेभल छ त्यो लेभललाई म मेन्टेन गर्न सक्छु र अपडेट गर्न सक्छु भन्ने एउटै मात्र आँट, एउटै मात्र साहस त्यो चिज केले दियो भन्दाखेरि जुन चाहिँ मलाई प्राइम गोल्डिङको प्रोडक्ट र प्लानले दियो। हेर्नुहोस् है त। भनेपछि आज म एकदमै थ्याङ्कफुल छु जस अल म्यानेजमेन्ट टिमसँग, जसले यति दामी प्लानलाई लिनुभएको छ। आज नेपालमा लगभग लगभग म प्राउडलीको एकदम कन्फिडेन्सको साथमा म हर कोही कुनै पनि कम्पनीसँग म बस्दै गर्दाखेरि मलाई मेरो कम्पनीको जुन प्राइम बिल्डिङको जुन प्लान छ, यो प्लान र जुन प्रोडक्टको जुन चिज छ, यो चिजलाई म कन्फिडेन्सले म मार्केटमा हिँडिरहेको छु। र मलाई यही प्लानले, मलाई यही प्लानमा बिलिभ छ, म एक दिन क्राउन बन्छु भन्ने भए पनि। भनेपछि यो चिज हेर्नुहोस्, कम्पनी छ, कम्पनी छ, इन्डस्ट्रीमा आइएको छ ले मात्रै पनि हामी सक्सेस चाहिँ हुँदैन। भनेपछि कम्पनीमा एकदम गुड प्लान, गुड म्यानेजमेन्ट, हेर्नुहोस्, गुड हरेक कुराहरू चाहिँ तपाईँको पर्फेक्ट भइसकेपछि मात्रै अनि हामीले हाम्रो सपनाहरू चाहिँ पुरा गर्न सक्ने रहेछौँ है त। भनेपछि यो चिज पनि म भन्न चाहन्छु। र सम्पूर्ण जति पनि यहाँनिर आउनुभएको छ, प्राइम बोलिङलाई, प्राइम बोलिङको प्लानलाई बुझेर, प्राइम बोलिङको कथालाई बुझेर, प्राइम बोलिङको मिसन र भिजनलाई बुझेर तपाईँहरू यहाँनिर हुनुहुन्छ भने र सबैजना हुनुहुन्छ, एउटै मात्र चिज त्यो के हो भन्दाखेरि सबैजनालाई पैसा कमाउनु जरुरी छ होइन। सबैजनालाई आफ्नो लाइफमा केही न केही आफ्नो गोल्सलाई पुरा गर्नु छ। हेर्नुहोस् होइन, छिमेकीले के के गरिसकिसके, राम राम राम, घर बनाइसकिसक्यो, कसैले तला थपिसकिसक्यो होइन, कसैले स्कुटी निकाल्दैछ, कसैले गाडी निकाल्दैछ, कसैले के गर्दैछ, कसैले के गर्दैछ होइन। सबै कुरा हामी हेरिरहेको छौँ क्या होइन त, सबै कुरा हामी हेरिरहेको छौँ। तर हामीलाई एउटा के मजा छ भन्दाखेरि अल्टिमेट प्राइम बोलिङको प्लानले अभियसली म एक दिन मेरो पनि यो चिजहरू चाहिँ हुनेछ भन्ने चाहिँ त्यो बिलिभमा हामी रहेको छौँ। र यो जुन कुरा मैले अहिले तपाईँलाई भर्खरै भने, यो चिज जसले सोचिरहनु भएको छ भने मात्रै है तपाईँ अनि मात्रै तपाईँ लङ टर्म तपाईँ टिक्न सक्नुहुन्छ। हेर्नुहोस्।
तर आज हेर्नुहुन्छ भने मैले किन यो कुरा भने भन्दाखेरि आज हेर्नुहुन्छ भने हाम्रो यस्तो खालको माइन्डसेट भइसकेको छ कि हामी फल्नालाई हेरेर, फल्नालाई हेरेर, पल्लोलाई हेरेर, ओल्लोलाई हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हामी के गर्ने होइन, हामी कहाँ पुग्ने, हाम्रो गन्तव्य के हो, हाम्रो इन्टर कहाँ छ भने एक्जिट कहाँनिर हो त भन्ने कुरालाई चाहिँ हामी चाहिँ फिलै गर्दैनौँ। यो कुरालाई हामी अब्जर्भै गर्दैनौँ क्या। यहाँ धेरैजना लिडरहरू हुनुहुन्छ, आउनुहुन्छ होइन, पिपुल्सहरू आउँछ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा, कम्पनीमा आउँछ, इन्ट्री हुन्छ क्या। हेर्नुहोस्, इन्ट्री उसलाई सिम्पल थाहा छ, उसलाई कसैले इन्भाइट गर्यो, ऊ आयो क्या, त्यसलाई भन्छ इन्ट्री। ऊ इन्ट्री भयो, उसले ट्रेनिङ लियो, बुझ्यो, प्रोडक्ट लियो र उसले आइडी क्रिएट गर्यो र ऊ इन्ट्री भयो। तर ऊ एक्जिट चाहिँ कहिले हुन्छ त? अब एक्जिट प्रोसेस चाहिँ के हो त होइन, एक्जिट चाहिँ कहाँबाट हुन्छ त? फर इक्जाम्पल तपाईँ हामी मुभी हेर्दै जाँदै गर्दाखेरि पनि एकतिर छ पस्ने ठाउँ, जहाँ चाहिँ मुभी हेर्ने ठाउँ छ, जहाँ गएर हलमा हामी छिर्न सक्छौँ, तर त्यही ठाउँबाट हामी निस्किन सक्दैनौँ क्या। त्यहाँ हामीलाई अर्कै ठाउँमा हामीलाई एक्जिट लेखिदिएको हुन्छ त्यहाँनिर, अनि हामी अर्कै ठाउँबाट हामी बाहिर निस्किन्छौँ। भनेपछि सेम डाइरेक्ट सेलिङ इन्डस्ट्री पनि के छ त भन्दाखेरि यो चिज यहाँ पनि छ, इन्ट्री पनि छ, एक्जिट पनि छ। तर यहाँ धेरै जस्तो लिडरलाई चाहिँ म एक्जिट मेरो कहाँनिर हो, कुन पोइन्टमा म एक्जिट हुने हो र कुन पोइन्टमा म गएर चाहिँ म त्यसमा पुग्नुपर्ने हो भन्ने चिजको चाहिँ क्लियरेन्स या क्लियरिटी यो चिज नहुँदै गर्दाखेरि भनेको मान्छेले एक्जिट हुने बेला नभइकन चाहिँ मान्छेले के गर्छ त, अल्टिमेट ढोका सट्टै देख्ने बित्तिकै हाम फालिहाल्छ क्या, ए एक्जिट आएछ भनेर। अनि त्यो ठुलो ढोका चाहिँ के हो त भन्नुहुन्छ भने त्यो ढोका भनेको चाहिँ सबैभन्दा महान ढोका भनेको चाहिँ तपाईँको दसैँ तिहार होइन, ह्याप्पी तिहार, ह्याप्पी दसैँ होइन, सबैभन्दा ठुलो ढोका चाहिँ त्यो हो, जहाँ चाहिँ ठुलो ढोका खोलिन्छ अनि मान्छेहरू एकजना कोही जान्छ, अर्को पनि कोही जान्छ, अर्को पनि ए यता पो रहेछ त भन्दा भन्दै भन्दा भन्दै लास्टमा ऊ चाहिँ उसको आफ्नो एक्जिट पोइन्ट मेरो वहाँनिर छ है भन्नेको कुरा उसलाई क्ल्यारिटी नभएको कारणले गर्दाखेरि चाहिँ ऊ ढोका खोल्ने नै बित्तिकै ऊ निस्किन्छ। र उसलाई जब ऊ 40 एज हुन्छ, जब ऊ 30 क्रस हुन्छ, जब लाइफमा 50 पुग्छ, अनि त्यो टाइममा उसलाई के थाहा हुन्छ, उसलाई के महसुस हुन्छ भन्दाखेरि अरे यार मैले त बेलैमा एक्जिट गरेको छु क्या, मेरो बेलै भएको रहेन एक्जिट गर्ने, तर मैले एक्जिट गरेको छु। मैले मेरो जिन्दगीको सबैभन्दा ठुलो मिस्टेक के भयो भन्दाखेरि मेरो एक्जिट पनि मैले थाहा नभएर चाहिँ मैले त्यो एक्जिट गरेको छु। मेरो सबैभन्दा मिस्टेक नै त्यही भयो। त्यो पोइन्टमा गएर थाहा हुन्छ क्या, त्यो पोइन्टमा गएर थाहा हुन्छ, त्यो एजमा गएर थाहा हुन्छ, त्यो समयमा गएर थाहा हुन्छ कि मैले चाहिँ त्यो टाइममा चाहिँ एउटा मेरो डिसिजन, एकै सेकेन्डको डिसिजन, एकै मिनटको डिसिजन खासमा यो चिज चाहिँ एकदमै एकदमै डेप्थ हो क्या यो कुरा भनेको।
चिज चाहिँ के हो त भन्दा
खासमा भन्दाखेरि यहाँ हामीले यो कुरा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा यहाँ को कसरी आयो, कसले के बुझेर आयो, यहाँ कसले के गर्दैछ ले म्याटरै भएन क्या। हेर्नुहोस्, कसले चाहिँ त्यो माथिको 14 नम्बरको ऱ्याङ्क, त्यो क्राउन ऱ्याङ्क चाहिँ को हो त पुग्ने? सारा मुक्त म भन्दै गुड है। त्यो क्राउन चाहिँ पुग्ने को हो त होइन? कम्पनीको 14वटा ऱ्याङ्क छ है, त्यो 14वटा ऱ्याङ्कमा चाहिँ सबैभन्दा टपमा पुग्ने चाहिँ को हो त भन्ने कुराको चाहिँ क्लियर, एकदमै क्लियर माइन्डसेट जोसँग हुन्छ, जोसँग उस्तो माइन्डसेट हुन्छ, त्यो मात्रै त त्यहाँ पुग्ने हो। होइन भने त होइन, त्यस्तो ढोकाहरू त कतिवटा खोलिन्छ खोलिन्छ, एक्जिट त कति आउँछ आउँछ, एक्जिट लेखेको चाहिँ हुँदैन, तर एक्जिट जस्तो चाहिँ देखिन्छ, अरू पनि गयो जस्तो देखिन्छ होइन, अरू पनि गयो जस्तो देखिन्छ र आफूलाई पनि जान मन लाग्छ। हेर्नुहोस्, म यहाँभित्र पनि हुनुहुन्छ होला, यहाँ जुममा हुनुहुन्छ कतिजना, आज 152 जना यहाँनिर हुनुहुन्छ जुमभित्र है। यो 152 जनामा कतिजनाहरू रुममा बस्नुभएको छ, फ्ल्याटमा मिलेर बस्नुभएको छ होइन। अस्ति भर्खरै दसैँमा या तिहारमा सँगै गरिरहेको साथी या सर या मेम भनौँ न होइन, उहाँ त आउनै भएन, ला उहाँ त आउनै भएन क्या, ला उहाँले त सक्नु भएन अरे। भर्खरै बसेको साथी, तिहारमा भर्खरै बसेको साथी, दसैँमा भर्खरै सँगै गरेको साथी, उसले पनि म त क्राउन पुग्छु भन्दै थियो, उसले पनि म पनि थाइल्यान्ड टुर जान्छु भन्दै थियो होइन। तर दसैँ तिहार सकेर म आएको त त्यो साथी नै छैन क्या। त्यो साथीको झोला मात्रै छ रुममा, साथी नै छैन। त्यो साथीको लुगा त्यही झुन्डिरहेको छ ह्याङ्गरमा, तर साथी नै छैन। अनि साथीलाई यसो मेसेज गर्यो, कता हो साथी, कता हो सर, कहाँ हो म्याम? होइन म त अब विदेश जान लागेको, होइन म त सक्दिनँ होला जस्तो लाग्यो, त्यही भएर। हेर्नुहोस्, अनि तपाईँलाई पनि, अनि तपाईँलाई फेरि एउटा ढोका खुलिन्छ एक्जिटको। अरे म पनि त सक्दिनँ, उसले सक्दैन भने मैले पनि त सक्दिनँ। अनि यो थर्ड, यो खालको थर्ड यदि यहाँ यो जुनभित्र यदि कसैलाई आउँदैछ भने हेर्नुहोस्, यो खालको मेन्टालिटी तपाईँले बोक्नु भएको छ भने कृपया कृपया त्यो 14 नम्बरको ऱ्याङ्क, जुन ऱ्याङ्कको नाम छ क्राउन, सायदै त्यो क्राउनको लायक तपाईँ हुनुहुन्न भनेर चाहिँ तपाईँ आफूले आफूलाई बुझ्नु होला लिडर्स। यो थर्ड यदि आउँदैछ भने है हेर्नुहोस्, र यदि यो थर्ड तपाईँलाई आउँदैछ भने हेर्नुहोस्, यदि तपाईँलाई यो थर्ड आउँदैछ भने तपाईँको थर्डलाई कि त तपाईँले बेलैमा उपचार गरिहाल्नुहोस्, हेर्नुहोस् बेलैमा उपचार गरिहाल्नुहोस् तपाईँको थर्डलाई, हेर्नुहोस् कि त बेलैमा तपाईँले उपचार गर्न सक्नु भएन भने, बेलैमा तपाईँ डक्टरसम्म पुग्न सक्नु भएन भने तपाईँ एकदमै गहिरो रूपमा तपाईँ घाइते हुनुहुँदैछ। जुन घाइतेको असर, जुन घाउको असर भनेको तपाईँलाई अल्टिमेट तपाईँलाई 40 एज 50 एजमा गएर तपाईँलाई असर देखिनेछ। हेर्नुहोस्, जुन टाइममा तपाईँलाई तपाईँको लाइफमा अल्टिमेट तपाईँलाई रिग्रेट, रिग्रेट यो शब्दले तपाईँलाई आफूले आफूलाई तपाईँलाई निचर्न मन लाग्छ त्यतिखेर। हेर्नुहोस्, यति यहाँ 18 वर्षको, 20 वर्षको, 23 वर्षको, 25 वर्षको यो एजको लिडरहरू ज्यादामा हुनुहुन्छ यहाँनिर। हेर्नुहोस्, तपाईँलाई डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईँलाई कसैले इन्भाइट गरिसक्यो या तपाईँलाई इन्भाइट गरेको छ र तपाईँ आइसक्नु भयो भने नि हेर्नुहोस्, तपाईँ यति बुझ्नुहोस् कि तपाईँको लागि एउटा सबैभन्दा ठुलो तपाईँलाई भगवान्ले तपाईँलाई वरदान दिएको हो क्या, ल गरी खा भनेर। हेर्नुहोस्, हेर्नुहोस् है त, किन म यो कुरा भन्दैछु त भन्दाखेरि किनकि यो चिज मैले फिल गर्छु, यो चिज चाहिँ मैले फिल गर्छु क्या, यो चिज मिलन सरले फिल गर्नुहुन्छ, यही चिज रमेश सरले फिल गर्नुहुन्छ, यही चिज पुनम राई म्यामले फिल गर्नुहुन्छ, यही चिज अर्जुन सरले फिल गर्नुहुन्छ, यही चिज बिनु म्यामले फिल गर्नुहुन्छ, यही चिज अर्जुन नायक सरले फिल गर्नुहुन्छ, यही चिज धेरैजना लिडर जो आज तपाईँ सिनियर हुनुहुन्छ, जो आज तपाईँको स्क्रिनमा आएर जहिले पनि बोल्नुहुन्छ, जो डाइरेक्ट सेलिङ गरेको एक्सपिरियन्स 5 वर्ष, 3 वर्ष, 4 वर्ष भइसकेको छ, जोसँग अल्टिमेट थाइल्यान्ड टुर, सिङ्गापुर टुरदेखि लिएर धेरै इन्टरनेसनल टुरको एक्सपिरियन्स छ, आज जसको एउटा विकली इन्कममा उहाँनिर स्टेबल हुनुहुन्छ, जो आज कम्पनीको टप टप ऱ्याङ्कमा हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरूले यो कुरा सोच्नु भएको थियो क्या, उहाँहरूले यो कुरा सोच्नुहुन्छ पनि क्या अलवेज। That's way उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, त्यसै त हुनुहुन्न नि त। That's way उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ क्या। भने पछाडि यत्रो ठुलो प्रश्न लाग्छ होला होइन, म किन हुँदिनँ त, होइन, म मेहनत गर्छु, म यो गर्छु, म त्यो गर्छु, म त गरिरहेको छु, बट म किन हुँदिनँ त भनेर सायद प्रश्न पनि आउँछ होला। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ 3 महिना गरेर, 4 महिना गरेर, 1 वर्ष गरेर, 15 महिना गरेर, 12 महिना गरेर क्राउन चाहिँ हुँदैन पनि। या प्राइम होल्डिङको तपाईँ 14 नम्बरको ऱ्याङ्क तपाईँ चाहिँ 12 महिनामा, 3 महिनामा, 4 महिनामा तपाईँ पुग्नु चाहिँ सफल हुँदै सक्दैन त, इम्पोसिबल यो त चाहिँ। नथिङ is impossible भन्छ, तर त्यो चाहिँ इम्पोसिबल नै हो क्या। तपाईँ एक्सपेक्ट गर्नुहुन्छ म 5 महिनामा म त क्राउन पुग्छु भनेर एक्सपेक्ट गरेर हिँड्नुहुन्छ भने तपाईँ फ्रस्ट्रेट हुन्छ। तपाईँले अनि आफूले आफूलाई तपाईँले सोच्नुहुन्छ ए म त सक्दिनँ रहेछु भनेर तपाईँलाई आइ नै हाल्छ। त्यसैले मैले अघि फर्स्ट पोइन्ट भने, म यदि डाइरेक्ट सेलिङमा म प्राइम होल्डिङको प्लानलाई मैले प्रोडक्ट लिएर मैले इन्टर भइसकेँ भने मेरो एक्जिट चाहिँ कहाँ हो त? जबसम्म म क्राउन पुग्दैन तबसम्म मेरो एक्जिटै हुँदैन भन्ने खालको चाहिँ मेन्टालिटी, त्यो माइन्डसेट तपाईँले बोक्नुहुन्न भने तपाईँ त भोलि गोल्डमा उड्ला, तपाईँ भोलि प्लाटिनममा उड्ला। कि त क्लियर हुनु पर्यो यहाँनिर क्या। म चाहिँ प्राइम होल्डिङमा जम्मा 300 पिबीको बिजनेस गरेर गोवा टुर जानको लागि मात्रै आएको हो है, भन्ने खालको क्लियर हुनुहुन्थ्यो भने गोवा गएपछि तपाईँ एक्जिट हुन तपाईँलाई सुहायो क्या। तर तपाईँको आफ्नो अपलाइनलाई, तपाईँको आफ्नो अपलाइन सिनियरलाई तपाईँ बसेर चाहिँ म सर क्राउनै पुग्छु भनेर तपाईँ भन्दै चाहिँ हुनुहुन्छ, तर तपाईँ क्राउन पुग्नको लागि चाहिँ तर तपाईँ डराउनुहुन्छ, क्राउन पुग्नको लागि तपाईँ अरूलाई हेर्नुहुन्छ, तर्सिनुहुन्छ भने चाहिँ तपाईँ पुग्न सक्दैन। हेर्नुहोस्, यो चाहिँ सिधा कुरा लिडरसँग, सिधा कुरा तपाईँसँगै क्या। क्राउन हुनको लागि त्यो मुटु चाहिन्छ, कम्पनीको सेफार हुनको लागि त्यो मुटु चाहिन्छ क्या। त्यो मुटु छ, त्यो मुटु छ कि छैन त? सर आज प्राइम वेलिङमा जति पनि आज लिडर छ नि, त्यो लिडरको प्राइम वेलिङमा जति पनि लिडर छ त्यो लिडरमा मध्येमा पनि तपाईँ 10% भित्र पर्न सक्नुहुन्छ त? त्यो क्वालिटी छ तपाईँसँग, त्यो खुबी छ तपाईँसँग, त्यो एक्सपिरियन्स छ तपाईँसँग। जब तपाईँ आफूले आफूलाई हजारवटा क्वेसन गर्दाखेरि तपाईँको हरेक एन्सरमा यस यस यस, तपाईँको आफ्नो प्रश्न र आफ्नै उत्तर तपाईँको यस आउँछ भने मात्रै तपाईँ सक्षम हुन्छ क्या। तर तपाईँलाई यही प्रश्न तपाईँलाई छ त कहीँ म त्यस्तो छु त भन्ने खालको तपाईँलाई डाउट आउँछ, तपाईँको मेन तपाईँको त्यो थर्डले तपाईँलाई सोच्नै सक्दैन भने तपाईँ प्रोडक्ट युजर हो, तपाईँ प्रोडक्ट खानुभयो, तपाईँ सप्लिमेन्ट युजर हो, तपाईँको स्वास्थ्य तपाईँले राम्रो बनाउनु भयो, धन्यवाद तपाईँलाई, तपाईँ आउनुभयो, तपाईँ प्राइम वेलिङको एउटा हिस्सा बन्नुभयो, यति नै मात्र हो, यति नै मात्र हो क्या। आजको टपिक्स के थियो भन्नुहोस् त? आजको टपिक्स के थियो? आजको टपिक्स कतिजनालाई आजको टपिक्स के थियो, त्यो टपिक्स नहेरिकन लिङ्क थिचेर आएको। तपाईँ त लिङ्क थिच्नै बस्ने, लिङ्क थिच्नै बस्ने, लिङ्क थिच्नै बस्ने मान्छे मात्रै भएछ। Dear leaders, my dear leaders, तपाईँ लिङ्क थिच्नै बस्ने, सुन्ने, लिङ्क थिच्नै बस्ने कुरा सिक्नुहुन्छ जुममा, त्यो कुरा इम्प्लिमेन्ट गर्नुहुन्छ भनेर मैले प्रश्न गरिनँ कसैलाई पनि, किनकि मलाई थाहा छ यो प्रश्न मैले यहाँ गरेँ भने 99% जना त्यहाँ के छ हातै उठाउँछ। अब सो लिडर्स थिङ्क वान्स, हामी एकचोटि सोचौँ हामी आफूले आफूलाई, अनि के हामी क्राउन बन्नै पर्ने हो? अनि के अब हामी क्राउन हुन्छौँ त? कसले तपाईँलाई क्राउन बनाइदिन्छ? तपाईँलाई क्राउन तपाईँको एभ्री विकको म्याचिङ तपाईँलाई कसले बनाइदिन्छ? को छ त्यस्तो खतरा तपाईँलाई क्राउन बनाउने? यदि मैले कसैलाई गएर भन्दैछु म तिमीलाई क्राउन बनाउँदैछु भन्दैछु, यहाँ मेरो टिम हुनुहुन्छ भने पनि मैले सायद तपाईँलाई ढाँटिरहेको छु होला है, किनकि यहाँ मैले चाहँदा क्राउन बनाउँथेँ भने सबैभन्दा फर्स्टमा म मेरो बाउलाई बनाउँथेँ, म मेरो मम्मीलाई बनाउँथेँ, म मेरो भाइलाई बनाउँथेँ, म मेरो छिमेकीबाट सुरु गर्थेँ होला क्या, अथवा मेरो नजिकको मान्छेबाट म सुरु गर्थेँ होला। यहाँ कसैले कसैलाई क्राउन बनाउनै सक्दैन। यदि कसैले कसैलाई क्राउन बनाउन सक्छ, त्यो म बनाउँछु भन्छ भने त्यो गलत हो। र तपाईँ यदि मलाई चाहिँ उहाँले क्राउन बनाउनुहुन्छ अरे, मेरो अपलाइन हुन्छ, मेरो सिनियर हुन्छ, मलाई चाहिँ उहाँले क्राउन बनाउनुहुन्छ अरे भन्ने त्यो बिलिभमा तपाईँ काम गर्दै हुनुहुन्छ, त्यो आशमा, त्यो होपमा तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ साँच्ची नै गलत सोचमा हुनुहुन्छ है। तपाईँलाई क्राउन कसैले पनि बनाउँदैन। तपाईँलाई क्राउन बनाउँछ यदि कसै भने त्यो एउटै मात्र चिज हो, त्यो एउटै मात्र मान्छे छ, अथवा त्यो एउटै मात्र चिज छ, सरी, त्यो एउटै मात्र चिज छ क्या, जुन चिजले तपाईँलाई क्राउन बनाउँछ। त्यो के हो त? एन्सर मी, को हुनुहुन्छ एन्सर गर्नुहोस् त्यहाँनिर। त्यो के हो त जुन चिज तपाईँलाई क्राउन बनाउँछ? तपाईँ के हो त तपाईँको त्यो एन्सर तपाईँलाई के लाग्छ? Anybody? Dream, team, self work, म, ओके, अरू केही छ? Me, me, role, okay, dream, myself, my mind, okay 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 okay, ल ल ल ल, धन्यवाद धन्यवाद, ल भयो ल भयो ल भयो भयो, ओके। मैले राज चौहान सरलाई अहिले पनि भन्दै थिएँ, अपलाइन भन्दै हुनुहुन्छ उहाँले, कृपया तपाईँलाई अपलाइनले क्राउन बनाउनुहुन्छ भने चाहिँ त्यो थर्डमा तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँको सायदै तपाईँको रिजल्ट पनि राम्रो छैनै होला सायदै, मलाई लाग्छ। सायदै तपाईँको मेहनत गर्दै चाहिँ हुनुहुन्छ तपाईँ, तर तपाईँले भने जस्तो काम चाहिँ भएको छैन होला सायदै। तपाईँको भाग्यको यो रेखा हेर्दाखेरि यस्तै भन्छ तपाईँको यो मेसेजले है। सो ओके, यहाँ एन्सर आइसक्यो। ओके, त्यो एउटै मात्र चिज हो, त्यो के भन्नुहुन्छ भने त्यो तपाईँको माइन्डसेट। यहाँ सर एकजनाले भन्नुभएको छ, ओके, तपाईँको माइन्डसेट है। यहाँनिर वर्षा मगर को हुनुहुन्छ? वर्षा मगर कहाँ हुनुहुन्छ? वर्षा मगर कहाँ हुनुहुन्छ? ओके ओके ओके, जस्तो एन्सर त्यस्तै, ल राम्रो, ल एकदम दामी है, माइन्डसेट गुड। तपाईँ होइन, तपाईँको ज्यान, तपाईँको बडी, म जस्तो यत्रो ठुलो ज्यान भएर पनि केही हुनेवाला केही छैन होइन, त्यति त्यस्तो हुन्थेन। हाम्रो नेपालको सबैभन्दा मोटो मोटो मान्छे छ, ठुल्ठुलो ज्यान भएको मान्छे आएर क्राउन बन्थ्यो होला होइन, हो कि होइन त? तर तपाईँ यदि एउटै मात्र चिजले तपाईँ क्राउन बन्छ भने त्यो तपाईँको mindset, it's call your thought, त्यसलाई भन्छ थट। तपाईँको सोच्ने तरिका, तपाईँको सोच, जुन सोचले तपाईँलाई चाहिँ अपडेट गराउँछ, जुन सोचले तपाईँलाई हरेक समस्यामा तपाईँलाई उचाल्छ, जुन सोचले तपाईँलाई चाहिँ मजबुत बनाउँछ र जुन सोचले तपाईँलाई चाहिँ स्ट्रङ बनाउँछ, जुन सोचले तपाईँलाई चाहिँ प्राउड बनाउँछ, जुन सोचले तपाईँलाई चाहिँ हरेक ऱ्याङ्क तपाईँलाई जम्प गराउँछ, त्यो तपाईँको थट। तपाईँलाई क्राउन बनाउनको लागि मद्दत गर्नको लागि, हेल्प गर्नको लागि, सपोर्ट गर्नको लागि, काहीँ अलिकति हैँसे गर्दा अलिक ऐँसे ल अलिकति ठेल्नको लागि चाहिँ तपाईँको सिनियर हो, तपाईँको अपलाइन हो, या कोही तपाईँले सोच्नुभएको तपाईँको मेन्टर हुनुहुन्छ। तर तपाईँलाई तपाईँ क्राउन बन्नको लागि अल्टिमेट तपाईँको थट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। तपाईँ के सोच्दै हुनुहुन्छ त अहिले? हेर्नुहोस्, साथी पनि गयो, म पनि जान्छु, सोच्दै हुनुहुन्छ कि? सोच्दै हुनुहुन्छ कि साथी गयो राम्रै भयो, गरेर म देखाउँछु भन्ने सोच्दै हुनुहुन्छ? यसले म्याटर गर्छ। Same situation but different thought, two thoughts. एउटै सिचुएसन हो नि त है। साथी गयो, ल्या म पनि सक्दिनँ होला, गर्दिनँ होला, ल्या ल्या क्या ल्या आयो थट, सिचुएसन त्यही छ। तर त्यही सिचुएसनमा चाहिँ के भयो अर्को? साथी गयो, ह्या जाओस्, ह्या जाओस् क्या, ह्या जाओस्, ल्या अनि ह्या ह्या जाओस्, म चाहिँ भन्छु, मलाई हेरेर पछि रिग्रेट हुन्छ त्यही मान्छे। Same situation but two thoughts भनेपछि तपाईँको त्यो सोच कस्तो आयो क्या? यो सोच आउनको लागि तपाईँको अपलाइन त्यहाँनिर हुँदैन नि त। बोर्डरमा छेक्नको लागि या यो सोच आउँदैछ यसको भनेर छेक्नको लागि त अपलाइन हुँदैन त, आइ त हाल्यो थट। अनि तपाईँको थट, त्यो दुईटा थट पनि कसरी आयो त भन्दाखेरि तपाईँ कम्पनीप्रति या तपाईँ आफूले आफूप्रति तपाईँमा हरेक कुरा तपाईँले बिलिभ छ, तपाईँले प्लान बुझ्नुभएको छ र एकदम पोजिटिभिटी तपाईँले सोच्नुहुन्छ भने तपाईँको यो सेकेन्ड थट तपाईँलाई आउँछ क्या। तर तपाईँ त्यही कुरा तपाईँ चुक्नु भएको छ भने तपाईँलाई फर्स्ट थट आउँछ, अनि जुन थटले तपाईँलाई यो इन्डस्ट्रीबाट आउट पनि गरिदिन्छ। हेर्नुहोस् है त, बुझ्दै हुन्छ कुरा? सो तपाईँलाई म आज अहिलेसम्म बोल्दै गर्दाखेरि यो कथा सुन्दै गर्नु, कथा मेरो सुन्दै हुनुहुन्छ होला, अहिलेसम्म यहाँ ल्याउँदै गर्दाखेरि तपाईँलाई मैले केही सिकाएको छैन, हेर्नुहोस्। तर म तपाईँलाई यहाँ एउटा कुरा सिकाउन चाहन्छु अब यो पोइन्टमा आएर। त्यो के हो भन्दाखेरि फर्स्ट आज तपाईँले यसमा के सिक्नुभयो अहिले सुनाउँदै गर्दाखेरि, फर्स्ट थट भनेको तपाईँ यो इन्डस्ट्रीमा क्राउन बन्नुहुन्छ भने सबैभन्दा पहिलो रहेछ के रहेछ भन्दाखेरि तपाईँको स्ट्रङ थट। स्ट्रङ थट हेर्नुहोस्, यसले तपाईँलाई क्राउन बनाउँदो रहेछ। फर्स्ट तपाईँले यो कुरा तपाईँ क्लियर हुनु पर्यो। यदि तपाईँ आजै क्लियर हुनु, आजसम्म तपाईँ क्लियर हुनुभएको थिएन भने पनि तपाईँ आजै क्लियर हुनुहोस्। स्ट्रङ थट, मैले डाइरेक्ट सेलिङ इन्डस्ट्री मात्रै भनिनँ, डाइरेक्ट सेलिङबाट अरू अलिकति परको दुनियाँमा गएर हेर्दै गर्दाखेरि पनि आज जति पनि आज मल्टिमिलियनरहरू छ, जति पनि आज बिलियनरहरू छ, जति पनि आज मान्छे सक्सेसफुल मान्छे छ नि, यो सबै मान्छेलाई कसैले पनि त्यहाँ पुऱ्याएको होइन क्या, कसैले पनि त्यहाँ पुऱ्याएको होइन क्या। कसले भन्नुला त राइट ब्रदर्सलाई त प्लेन बना भनेर? कसैले भन्नुला त? कसैले भनेको कुरा मानेको हो त राइट ब्रदरले? मानेको हो त दुईटा भाइले, दाजुभाइले? उसले मलाई भन्यो प्लेन बना भनेर, त्यो भएर मैले बनाएको। कसैले त्यस्तो हो? त्यस्तो कथा सुन्नुभयो त तपाईँले? त्यस्तो बुक त कहीँ पढ्नुभयो तपाईँले? म फल्नाले मलाई भनेर चाहिँ म आज एलन मस्क भए, वर्ल्ड के छ भन्दा रिचेस्ट पर्सन भयो भनेर एलन मस्कले कुनै प्रोकास्ट, कुनै इन्टरभ्यू, कुनै बुक्स, कुनै चिजमा उसले यो बोलेको सुन्नुभएको छ?
मलाई उसले भन्यो अनि म संसारकै सबभन्दा टप प्लेयर भयो भनेर क्रिस्टियानो रोनाल्डो, मेसी जस्तो पर्सनहरूले भनेको कहीँ सुन्नुभएको छ? हेर्नुहुन्छ होला, तपाईँहरू रिल्स हेर्नुहुन्छ होला होइन, फुटबल प्लेयरहरू हुनुहुन्छ होला यहाँनिर, कति मेसीको फ्यान हुन्छ होला, कति रोनाल्डोको हुनुहुन्छ होला होइन। हेर्नुहोस्, भनेपछि मैले भन्न खोजेको कुनै पनि मान्छे क्या, मैले त्यहाँसम्म दाजेको भने फेरि यहाँ कस्तो हुन्छ, ए रोनाल्डो र मेसीको इक्जाम्पल दियो भन्छ, दिन्छु त, दिन लायक तिनीहरू भएको छ नि त। तपाईँ इक्जाम्पल दिन तपाईँको लायक छैन होला सायद। कतिले भन्छ क्या यहाँ त मेसी रोनाल्डोको, डोनाल्ड ट्रम्पको होइन, के भन्छ इलन मस्कको चाहिँ इक्जाम्पल दिन्छ। कसको दिनु त यार, इतिहास यिनीहरूले रचेको छ। आज संसारमा मेसी र रोनाल्डोको एउटा कुनै गेम हुन्छ भने संसारको 8 बिलियन पपुलेसन चाहिँ दुई पाटो हुन्छ अरे क्या, दुई पाटो। हेर्नुहोस्, दुई पाटो क्या, हर कसैको माइन्डसेटमा उनीहरू छिर्न सक्छ क्या, बच्चादेखि बुढोसम्म। अनि म कसको कुरा गर्नु त? अब मेरो फल्ना यस्तो, ढिस्काना यस्तो, मेरो छिमेकीमा यस्तो त भन्ने कथा सुनाएर मात्रै त भएन होला कि। त्यस्तो कुरामा इन्सपिरेसन तपाईँ हुनुहुन्छ भन्नु है। म मेरो गाउँमा धेरै त्यस्तो मान्छेहरू, कोही टुवाके छ, कोही जोडिया छ, कोही के छ, कोही चाहिँ के छ, म तिनीहरूकै मात्रै कथा गरेर भन्छु। फेरि म कसको कुरा गर्दैछु त यहाँनिर? एकदमै सक्सेसफुल पर्सन्स जुन चाहिँ भनेको आज लाखौँ करोडौँ मान्छेहरू चाहिँ त्यो लाइफस्टाइल बनाउन चाहन्छ क्या। त्यो मान्छेको कुरा सायदै सायदै आज अबको जुन जुनीमा हामी 7 जुनीमा पनि हामी त्यस्तो हुँदैन होला क्या। तर मैले यो कुरा भन्दै गर्दाखेरि एटलिस्ट 0.0005%को मात्रै भयो भने पनि, त्यतिको मात्रै हामी हुन सक्यौँ भने पनि नि हामीदेखिको पछाडिको जेनेरेसन चाहिँ सेफ हुन्छ क्या। हामीदेखि पछाडिको जेनेरेसन चाहिँ सेफ हुन्छ। हेर्नुहोस्, तर हामी यो कुराहरू सोच्दैनौँ हामी। अनि यो मेन्टालिटीले अनि हामी यदि बसेको छैनौँ र यो मेन्टालिटी हामी यसरी सोचेर हामी हिँड्दैछौँ भने हामीलाई कतै न कतै हामीलाई त्यो एक्जिट पोइन्ट थाहा नभइकन हामी निस्किन पनि सक्छौँ है त। फेरि हेर्नुहोस्, मैले यति कथा गर्दै गर्दाखेरि पनि, यति कथा गर्दै गर्दाखेरि पनि, यति कथा गर्दै गर्दाखेरि पनि मलाई थाहा छ फेरि पनि झुक्किन्छ, एक्जिटमा गइहाल्छ। आफ्नो एक्जिट पोइन्ट क्राउन हो, तर पनि ऊ सेफ सिल्भर पनि नभइकन ऊ एक्जिट भइदिन्छ। अनि क्राउन हुनको लागि प्रोडक्ट किनेको, क्राउन हुनको लागि चाहिँ उसले सिस्टममा उसले रजिस्टर गरेको छ, अनि सिल्भर पनि नभइकन निस्किन्छ। 50 वर्ष पुग्दा पनि म क्राउन हुन्छु भन्ने एटिट्युडमा हिँड्नु पऱ्यो नि त। आज डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा कुनै पनि कम्पनीको टप लेभलमा पुगेको छ भने त्यो मान्छेको एक्सपिरियन्स हेर्नु छ भने कसैको 15 वर्ष छ, कसैको 20 वर्ष छ, कसैको 25 वर्ष छ क्या। तर चेन्ज, उनीहरूको लाइफस्टाइल चेन्ज, उनीहरूको अचिभमेन्ट भनेको चाहिँ 3 देखि 4 वर्ष, 5 वर्षदेखि चाहिँ उनीहरूको अचिभमेन्टहरू छ क्या। अनि तपाईँ सम्झिनु, तपाईँ क्यालकुलेसन गर्नु यसरी, तपाईँ यो तपाईँको यो जुनीमा तपाईँ ढिलोभन्दा ढिलो कछुवाको तालभन्दा पनि ढिलो तपाईँको चाहिँ तपाईँ 40 वर्ष पुगेर तपाईँ क्राउन भयो भने पनि तपाईँको लाइफ सेट हो क्या। तपाईँको लाइफ सेट भयो, तपाईँको लाइफ मात्रै होइन, तपाईँको आउने जेनेरेसन, तपाईँको नाता नातिना, छोराछोरी पनाति सबैजनाको लाइफ सेट हो क्या तपाईँको। तपाईँ क्राउन पुग्दै गर्दाखेरि तपाईँको घरमा कस्तो खालको गफ हुन्छ होला क्या, घरको टेबलमा, तपाईँको डाइनिङमा तपाईँको कस्तो गफ हुन्छ होला? तपाईँ के भन्नुहुन्छ, फलाना छिमेकीले यस्तो गरेछ उस्तो गरेछ भने भ्याउनुहुन्छ? भ्याउनुहुन्छ? तर आज हाम्रो घरमा टेबलमा कस्तो गफ हुन्छ? त्यस्तै मात्र गफ हुन्छ क्या, फलना फलना यता उता अरू कुरा मात्रै। आज के गर्ने, भोलिको सेड्युल के छ हाम्रो घरको, कसको सेड्युल के छ थाहा, यो कुरा कहिले हुँदैन। हेर्नुहोस्, भने पछाडि हामी यो मेन्टालिटीमा हामी यहाँनिर छौँ भने हेर्नुहोस्, हामी एकदमै गलत सहज तरिकामा छौँ अथवा हामी एकदमै रङ सिचुएसनमा छौँ हामी। तर हामीले माइन्ड सेट चेन्ज यदि गर्न सकेनौँ भने हामी फेरि पनि फेलियर नै हो क्या। ESBI भनेको चाहिँ प्लान हेर्न आएको दिन मात्रै बुझेर हुँदैन, हरेक दिन ESBI को कन्सेप्ट यहाँ हुनु पर्यो। हरेक दिन ESBI concept चाहिँ यहाँ तपाईँको माइन्डमा छुनु पर्यो क्या। त्यो चिज तपाईँको बुझेर होइन क्या, बुझेर होइन। मलाई मेरो मेन्टर, मेरो अपलाइन है सुमित सर, जसले चाहिँ यो इन्डस्ट्रीमा आज अगाडि बढ्नको लागि बुस्ट गराउनुहुन्छ मलाई, I always respect हिम है। उहाँले मलाई भन्नुभएको एउटा कुरा म कहिल्यै पनि बिर्सिन्न। त्यो कुरा के हो भन्दाखेरि, कोही मान्छे चाहिँ जस्ट सुनेको भरमा आउँछ अरे क्या इन्डस्ट्रीमा, जस्ट क्या उहाँसँग बस्यो भने यस्तै मात्र माइन्डसेटकै मात्र कुराहरू हुन्छ, मजा लाग्छ बस्नको लागि।
यहाँ जो जो बस्न पाउनु भएको छ, मौका पाउनु भएको छ भने सायद उहाँलाई थाहा पनि होला है। कोही कोही मान्छेहरू चाहिँ यहाँनिर जस्ट बुझेर आउँछ अरे क्या, जस्ट बुझेर क्या। र एकदमै रियर ए सरी, कोही धेरै जस्तो मान्छेहरू चाहिँ जस्ट सुनेको भरमा आउँछ अरे क्या। यो क्राउन हो, यो यस्तो हाम्रो प्रडक्ट हुन्छ, यहाँबाट गोवाट हुन्छ, यहाँ यो ए उसले यसो देख्छ, एकछिन देख्छ अरे सपना क्या, अरे म त हुँदै रहेछु त यार, अँ यार दामी रहेछ यार भनेर एकछिनको मोटिभेट, एकछिनको त्यो माइन्डसेटले आउँछ अरे क्या। हेर्नुहोस्, तर पनि सोच्ने सोध्छ अरे क्या। हेर्नुहोस्, तर पनि सोच्ने सोध्छ अरे उसले, क्राउन हुन्छु, गोवा जान्छु होइन, म ग्रिस जान्छु, म थाइल्यान्ड जान्छु, म यो सोच एकछिन भयो भने सोच्ने सोध्छ अरे, आउँछ अरे क्या। हेर्नुहोस् है त। तर त्यो थट, त्यो ड्रिम छ यहाँनिर, यहाँ तपाईँले यहाँ हेर्नु है, तपाईँको यो ड्रिम छ र यहाँ तपाईँको त्यो ड्रिममा तपाईँ यहाँनिर तपाईँ यहाँबाट सुरु गरेर यहाँ ड्रिममा तपाईँ पुग्नु छ भने अब तपाईँको जुन त्यो प्रोसेस छ नि, जुन प्रोसेस हुन्छ क्या होइन, म यहाँबाट झापा जान्छु भनेर सोचेँ भने मैले सुरुमा यहाँबाट के भन्छ प्याक गर्नु पऱ्यो, लुगा प्याक गर्नु पऱ्यो प्रोसेस, मनी रेडी गर्नु पऱ्यो प्रोसेस, गाडी चलाउनु जानु पऱ्यो बस पार्क प्रोसेस, गाडीबाट ट्राभल गर्नु पऱ्यो रातभरि प्रोसेस, उत्रिनु पऱ्यो प्रोसेस, प्रोसेस क्या त्यो प्रोसेस जुन छ, जुन तपाईँ जोइनिङ भएपछि तपाईँ सिल्भर बन्ने प्रोसेस, गोल्ड बन्ने प्रोसेस हो, त्यो प्रोसेसमा चाहिँ मान्छेहरू चुक्छ अरे क्या समय। अनि हामी चुक्ने पनि त्यही नै हो। हामी कहाँ चुक्यौँ भन्दाखेरि हामी कहाँ चुक्छौँ यदि भन्यो भने हामी चुक्ने त्यहीँनिर हो क्या। जुन हाम्रो प्रोसेस जुन अहिले हामी गरिरहेको छौँ, यो प्रोसेसमा हामी चुकिरहेको छौँ क्या। र आज यो जुममा म यहाँ छु नि, यो प्रोसेस तपाईँको आफ्नो प्रोसेस छ यहाँनिर। मलाई क्राउन बन्नु छ, मेरो प्रोसेस छ, यहाँ कसैको कसैको प्रोसेसहरू होला, यहाँ हाम्रो चेतबहादुर सरलाई आफ्नै क्राउन बन्ने प्रोसेस होला। तर यहाँ किन म यहाँ छु त भन्दाखेरि म त्यो प्रोसेसमा चाहिँ त्यो प्रोसेस गर्दै गर्दाखेरिमा तपाईँको त्यो हिँड्दै गर्दाखेरि तपाईँलाई थोरै यसो अलिकति सहायताको लागि यहाँ यसो त भन्नको लागि मात्रै त म यहाँ जुममा छु यहाँनिर अथवा यहाँनिर कम्पनीबाट जुम मिटिङहरू यहाँ अर्गनाइज भइरहेको छ, या तपाईँको सिनियर हुनुहुन्छ। तर अल्टिमेट प्रोसेस चाहिँ आफैले कभर गर्नुपर्छ। अल्टिमेट प्रोसेस चाहिँ त आफ्नै हो, त्यहाँ दुःख आउँछ भने आफ्नै हो, त्यसलाई च्यालेन्ज भएर सम्झेर एक्सेप्ट गर्नु पऱ्यो होइन। त्यहाँ हरेक चिजहरू हरेक सिचुएसन आउँछ, तपाईँको इज्जत जाला, तपाईँको नाम एकचोटि फेमस होला, फेरि तपाईँको त्यस पछाडि जाला क्या, फेरि डजन्ट म्याटर क्या। तर पनि तपाईँको थट चाहिँ तपाईँको चेन्ज हुनु भएन क्या। तपाईँको सिचुएसन यस्तो आउला कि do and डाईको सिचुएसन आउला, प्राइम गर्नु कि यो गर्नु, प्राइम कि यो गर्नु, के के गर्नु, के गर्नु सिचुएसन आउँदा, तर पनि तपाईँको 1% जित तपाईँलाई चाहिँ म क्राउन बन्नु छ, यो मेरो एक्जिट पोइन्ट, मेरो त्यहाँ हो मेरो एक्जिट पोइन्ट चाहिँ भन्ने खालको मेन्टालिटी जबसम्म आउँदैन तबसम्म तपाईँ यो इन्डस्ट्रीको लायक नै पनि हुँदैन क्या। हेर्नुहोस्, I am not doing a motivations, मैले तपाईँलाई मोटिभेट गरेको होइन, मोटिभेसन हानेको पनि होइन, मैले रियालिटी बोलेको। अनि कुनै पनि चिज मोटिभेसन लाग्छ भने त्यो जहिले पनि रियालिटी मात्रै मोटिभेसन हुन्छ क्या, फेक चाहिँ कहिले पनि मोटिभेसन पनि हुँदैन। फेरि हेर्नुहोस्, रियालिटी मात्रै मोटिभेसन हुन्छ भन्छ नि होइन, बाहिरको दुनियाँले यहाँ त मोटिभेसन हान्छ, यहाँ त के के गर्छ होइन, कहाँ अनि मोटिभेसन यहीँ त हान्छ त। किन मोटिभेसन कहिले पनि फेक हुँदैन, मोटिभेसन जहिले पनि रियल नै हुन्छ क्या। न त तपाईँले ट्राई गर्नुहोस् न त, फेक केही फेक बोलेर मोटिभेसन गर्नुहोस् त मलाई एकजना कसैले एकछिन 5 मिनट कोही हुनुहुन्छ, म टाइम अहिले तपाईँलाई यहाँ दिन्छु, म फेक बोल्नुहोस् है, हावा हावा बोलेर मलाई मोटिभेसन गर्नुहोस् मलाई, छैन नि त। भनेपछि जुन कुरा रियल हुन्छ त्यही नै तपाईँलाई मोटिभेट हुन्छ क्या। बुझ्दै हुनुहुन्छ? Are you getting my point or not guys? सुन्दै हुनुहुन्छ नि है? ओके, सुन्दै हुनुहुन्छ भने ठिक छ। र अब थोरै तपाईँलाई म यहाँनिर ल्याउँ। अब तपाईँको आफ्नो माइन्डसेट चेक गर्नु, तपाईँ आफैले तपाईँले आफूले आफूलाई माइन्डसेट तपाईँ चेक गर्नुभयो होला सायद। तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन सिचुएसनमा हुनुहुन्छ, तपाईँ डक्टरकोमा गइहाल्नु पर्ने अघि मैले भने डक्टर चाहिँ को हो त? अब यहाँनिर हेर्नु है, डक्टर चाहिँ को हो त भन्दा अब चाहिँ आयो क्या यहाँनिर अपलाइन, सिनियर, तपाईँको mentor, they all are your doctors, जुन तपाईँलाई राम्रोसँग तपाईँलाई केयर गर्नुहुन्छ र तपाईँलाई कुनै कन्सेप्ट दिनुहुन्छ र जुन चिजले तपाईँको मेन्टमा तपाईँको माइन्डमा भइरहेको जुन फ्रस्ट्रेट छ, जुन हेरेसमेन्ट, जुन चिजलाई तपाईँलाई इजी तरिकाले तपाईँले ट्याकल गरिदिनुहुन्छ, त्यो तपाईँको मेन्टर, त्यो तपाईँको अपलाइन। यदि तपाईँ अहिले मैले भन्दै गर्दाखेरि म त रङ तरिकाले पो सोचिरहेको छु कि क्या हो भन्ने यदि यो मनमा एउटा थट मात्रै स्वाट्टै आएको छ भने पनि हो, तपाईँमा त्यो मिस्टेक भइरहेको छ। त्यसले तपाईँले नलजाइकन आफ्नो डक्टर, आफ्नो अपलाइन, आफ्नो मेन्टरलाई गएर भेट्नुहोस् र क्लियरली भन्नुहोस्, यस म त अहिले त नेगेटिभ पो खालको कुराहरू थट आउँछ त मेरो माइन्डमा भनेर प्रश्न जसले गर्छ नि, त्यो हो क्या सच्चा लिडर क्या, मा कसम भनेको त्यो हो क्या सच्चा लिडर भनेको, त्यो अन्त लिडर भनेको त त्यो अन्त लिडरको त्यो आँट भनेको क्या। तर सक्छ यहाँनिर मोस्ट अफ the पिपुलले यो चिज यो क्वेसन गर्न नसकेर आफै लुगा छोडेर बरु रुमै नआइकन लुगा सुगा ए रुमतिर छोडेर गइरहेको हुन्छ। बरु लुगै माया मार्छ, आउनु नि बरु बिचरा लुगाले जानु नि, कसले छेक्थ्यो होला बिचरालाई। है हाम्रो लिडरहरूको होस्टेलमा सर लुगा रहेछ के गर्नु हो, दसैँ पछाडि त खै कति तिहार पछाडि त आउनु नआउने खालको कुरा गर्छ त भनेर होइन है। अनि लिडर्स यदि त्यस्तो तपाईँको होस्टेलमा कहीँ छ, फ्ल्याटमा कहीँ छ भने कृपया त्यो लुगा नलाउनु है, that is negative energy. कसम त्यो लुगा तपाईँलाई पनि सक्दिन्छ फेरि, त्यो फाल्दै हो कहाँ फाल्ने हो, दिने बोलाएर दिने हो कि के गर्ने हो। राम्रो छ नयाँ छ भने छोडिदियो, नयाँ छ नि सर दाइ तिमीले क्या हो जस्तो लाग्छ भने न, control your feelings, control your feelings, त्यो आउट, त्यो अल्टिमेट त्यो लुगाको मान्छेले नेगेटिभ सोचिसकेको छ है। अनि तपाईँ त्यो होइन, तपाईँ त्यो होइन, हेर्नुहोस् है। सो कम टु थोरै पोइन्टमा आउँ। हामीले के बुझ्नु पर्यो, हाम्रो स्ट्रङ माइन्डसेट है। अनि हामीले जबसम्म हाम्रो माइन्डसेटलाई हामीले चेन्ज गर्दैनौँ भने हामी त्यो हुँदैन। अब यहाँ भनिरहेको होला सबैजनाले माइन्डसेट चेन्ज के चेन्ज थ्री के अरे के भन्थ्यो रमेश सर हामीलाई पहिले 3C ए 3C होइन, 3C chance choice होइन, ए चेन्ज होइन। हेर्नुहोस् है त, यो चिजहरू छ नि, यो चिजहरू कतिले भन्छ नि त, तर कतिले भन्दै गर्दाखेरि कसले चाहिँ कसरी लिइरहेको छ त्यो कुरालाई र त्यो कुरालाई कतिको सिरियसली चाहिँ ऊ त्यसमा इम्प्लिमेन्ट गरिरहेको छ भन्ने कुरा म्याटर गर्छ क्या। म थोरै मेरो थोरै यसमा म तपाईँलाई थोरै चेन्जको बारेमा थोरै तपाईँलाई म थोरै मेरो किस्सा सुनाउँछु तपाईँलाई। म 17 या 18, 17 क्रस 18 पुग्न लाग्दाखेरि म एकदम ब्याकग्राउन्ड मेरो अब ब्याकग्राउन्ड के भन्नु सबैको त्यस्तै हुन्छ, तर पनि अलिकति केटाहरू त्यस्तै त्यस्तै खालको भुलमा मेरो सङ्गत भयो र म जेल पनि गएँ है। र जेल जाँदै गर्दाखेरि मैले कसैलाई काटेर मारेर गएको चाहिँ होइन, होइन, त्यस्तै त्यस्तै केसहरू पऱ्यो होइन, यताउता भयो, लफडा लफडी भयो, बाइकहरूको केसले गर्दाखेरि म गएँ। भनौँ न म सिधा कुरा, म दुक्की बाइकहरू सप्लाई गर्थेँ त्यतिखेर हामीले पैसा कमाउनको लागि क्या, पैसा। म क्लास 10, म क्लास 8 पढ्दाखेरि म यतिखेर कति बज्यो, 9 बजे छ यतिखेर होइन, 11 बजी 12 बजी म जङ्गलमा हुन्थेँ मेरो केटाहरूसँग आगो बालेर दाउरा त्यसरी हिँडेँ होइन। तर जब म डाइरेक्ट सेलिङमा आएँ नि, डाइरेक्ट सेलिङमा आइसके पछाडि भनेको मलाई के लाग्थ्यो भन्दाखेरि म जब म त्यो कन्सेप्ट त्यो ठाउँमा हुँदै गर्दाखेरि म कहिले पनि क्या, कहिले पनि त्यो ठुलो सोच्ने खालको त्यो थिएन क्या। तर जब म डाइरेक्ट सेलिङमा आएँ नि, डाइरेक्ट सेलिङमा आए पछाडि मलाई जसले प्लान हान्दा त्यो मान्छे उड्यो क्या। सबैभन्दा मेरो फर्स्ट झड्का मलाई त्यहाँ परेको, जसले मलाई प्लान हानिदियो, जसले मलाई साला तिमी त क्राउन बन्ने मान्छे भन्यो जसले मलाई, अनि म पनि बन्छु है भनेर उसलाई हेरेर आएको मान्छे, त्यही मान्छे उठिदिन्छ यार, त्यो मान्छे गायब छ। पहिलो झड्का मलाई यहाँ लागेको क्या, जसले मलाई एसबिआई दियो त्यो मान्छेले मलाई पैसा मागेको थियो क्या, त्यो मान्छेले मलाई पैसा मागिदियो क्या। ल कसम दामी छुट्याएर दामी भएर आएको प्रेजेन्टेसन दिइरहेको थियो, बवाल लागेर आएको त, आएको एक महिना दुई महिना भएको छैन पैसा माग्छ यार। हेर्नु है, हेर्नु है, पैसा माग्यो क्या। दिमाग कस्तो चलो मेरो दिमाग चलो, मलाई कसैले पनि पैसा माग्नु हुँदैन है, म्यानेज यस्तो उस्तो भनेर मलाई सिकाएको थिएन क्या, मलाई पछि पछि सिकायो। तर मैले त्योभन्दा अगाडि सोचेँ क्या, अरे यार कुनै मान्छेले मलाई यस्तो गर्दाखेरि मैले चाहिँ यो गर्नु हुँदैन है भनेर त्यहाँनिर मैले कहिले पनि मलाई शङ्का त्यो ए हुँदैन कि क्या हो यस्तो चाहिँ मलाई आएन क्या, मैले चाहिँ यस्तो गर्नु हुँदैन, यो यस्तो उड्ने यहाँनिर उड्ने रहेछ मान्छेहरू, यहाँ माइन्डसेट भएको मान्छे चाहिँ खतरा मान्छे मात्रै हुँदो रहेछ, म खतरै हो, म चाहिँ हुन्छु। जो म होस्टेल बस्दाखेरि, कसैको होस्टेलमा बस्दाखेरि, कसैको टिममा म हुँदै गर्दाखेरि जो मान्छे निस्किन्थ्यो नि, म त यस्तो ह्याप्पी हुन्थेँ नि, निस्केर गयो धन्न सुत्ने अब ठाउँ पाइयो भनेर खालको ह्याप्पी हुन्थ्यो क्या म त, कसम भनेको I swear है। यहाँनिर रुद्राक्ष लाग्छु मैले ढाँटेको होइन, जो निस्किन्थ्यो नि, जसको अब मलाई के थाहा त्यतिखेर कसको निस्किन्थ्यो के निस्किन्थ्यो है, जो निस्किन्थ्यो नि सुत्ने ठाउँ पाइयो भनेर साँच्ची भनेको म ह्याप्पी हुन्थेँ क्या। तर म कहिले पनि नेगेटिभ चाहिँ मलाई आएन, मलाई अहिलेसम्म भगवान् कसम मलाई अहिलेसम्म मलाई नेगेटिभ कस्तो हुन्छ मलाई थाहा छैन क्या। म नेगेटिभ भएको पिपुललाई म कन्भिन्स गर्छु होइन, म भन्छु, म बोल्छु होइन, तर म कसरी नेगेटिभ हुन्छ क्या मान्छे। अरे मैले प्लान हेर्दै गर्दाखेरि म 14 नम्बरको रेक म क्राउन पुग्छु भनेर सोचेर हिँडेको मान्छे, म कुन एङ्गलले चाहिँ म फेरि म कस्तो कुरा सुनेर या कसले के गरेछ भन्ने कुरालाई मैले सोचेर चाहिँ म निस्किन्छु क्या यहाँबाट। यदि म त्यो गर्दैछु भने म त महामूर्ख त म हो नि त यार। भले त्यसले के गर्छ, भलै गर्छ, त्यसले के चाहिँ गर्छ। अनि भने म अनि यहाँनिर होइन सबै केटाहरू यहाँनिर छ होला, अलिकति म हाम्रो यो जेन्जीहरूसँग थोरै कुरा गर्छु होला, यहाँनिर हाम्रो बोइजहरू हुनुहुन्छ होला, केटाहरू हुन्छ होला है।
रिस उठ्यो भने केटाहरूले कुट्छ पनि होला होइन, कुट्छ पनि होला, कुटाइ खान्छ पनि होला होइन। हाम्रो मेमहरू पनि त्यस्तै छ, जेन्जीहरू अहिले कडा कडा छ जेन्जीहरू नेपालमा पनि, लेडिजहरू पनि है। कसैलाई मार्न पनि कस्तो सिचुएसन आयो भने मार्न पनि सक्छ, मर्न पनि सक्छ क्या। अस्तिको आन्दोलन हेर्नु न, हर कोही जेन्जीहरू अगाडि फ्रन्टमा छ, गोली थापिरहेको छ, कोही घाइते छ, कोही के छ। त्यति साह्रो चाहिँ होइन है क्राउन पुग्नलाई, त्यति साह्रो चाहिँ गर्नु पर्दैन, यहाँ गोली खानु पर्दैन, यहाँ छाती यहाँ ढुङ्गा हानिराख्नु पर्दैन होइन। क्राउन पुग्नलाई यति मात्रै चिज हो, त्यो हो तपाईँको प्यासन, त्यसलाई भन्छ धैर्यता। अर्को टपिक, तपाईँसँग प्यासन पनि जरुरी छ, तपाईँसँग धैर्यता हुनु पनि जरुरी छ, अनि मात्रै तपाईँलाई यहाँबाट अगाडि बढ्नको लागि तपाईँलाई एउटा मद्दत गर्छ त्यही चिजले क्या। हेर्नुहोस् हेर्नुहोस् है त, भनेपछि त्यति साह्रो गाह्रो चाहिँ होइन रहेछ नि त। कि कसैलाई कुनै अपलाइन हुनुहुन्छ ढुङ्गा हान जाउँ भन्ने कहीँ हुनुहुन्छ त्यस्तो? क्लोजिङ उठाउन जाउँ, आएन त्यो मान्छे, ट्रेनिङ गरेर गएको मान्छे आएन, जुन ढुङ्गा हान्नुपर्छ ल्याउनुपर्छ भन्ने त्यस्तो खालको सिकाउने त्यस्तो त हुनुहुन्न नि है। त्यस्तो फेरि यहाँ मलाई नै फेरि रङ बनाइन्छ नि फेरि यहाँ, त्यस्तो पनि छ कि भनेर फेरि गाह्रो छ नेपालमा त, खतरा खतरा क्रिएटिभ माइन्डसेटको मान्छेहरू छ यहाँनिर है, त्यति साह्रो छैन नि त। हेर्नु त्यति छैन भने त्योभन्दा त इजी छ नि त। हेर्नुहोस् त्योभन्दा त इजी छ नि त, त्यति साह्रो त गर्नु परेन नि त। हामीले के गर्नुपर्छ? हामीले गर्नुपर्ने एउटै मात्र चिज हो, त्यो हो लिडरसिप। त्यो हो लिडरसिप। डाइरेक्ट सेलिङ बिजनेसमा यदि कोही मान्छे सफल बन्छ, डाइरेक्ट सेलिङ बिजनेसमा यदि कोही मान्छे अगाडि बढ्छ भने त्यो एउटै मात्र चिज हो, त्यो हो उसको लिडरसिप। त्यो उसको लिडरसिप। यहाँ कोही पनि मान्छे, यो तपाईँले हजारचोटि यो शब्द सुन्नुभएको होला, आज तपाईँलाई 1001 पल्ट तपाईँलाई फेरि सुनाउँछु। कुनै पनि मान्छेले यहाँनिर कम्पनी हेरेर आउँदैन, यदि आउँछ भने यदि तपाईँलाई हेरेर आउँछ, तपाईँलाई हेरेर, अल्टिमेट तपाईँलाई हेरेर आउँछ। तपाईँ के गर्नुहुन्छ, कसरी लिड गर्नुहुन्छ, त्यो तपाईँको भर पर्छ। हेर्नुहोस्, तपाईँलाई हेरेर आउँछ कुनै पनि मान्छे, कुनै पनि मान्छे तपाईँलाई हेरेर आउँछ र तपाईँबाटै सिक्छ। हेर्नुहोस्, यो इन्डस्ट्रीबाट यदि कोही मान्छे आउट हुन्छ भने पनि उसले कसै न कसैलाई हेरेर आउट हुन्छ, र यही इन्डस्ट्रीमा यदि कसैलाई अगाडि बढ्छ भने पनि त्यो मान्छे पनि कसै न कसैलाई हेरेर अगाडि बढिरहेको हुन्छ। फरक यति मात्रै भयो कि तपाईँ कसलाई हेर्दै हुनुहुन्छ। अब यसो छेउछेउमा हेर्नुहोस् त, साइडमा को को छ एकचोटि हेर्नुहोस्, ग्रुप ग्रुपमा भएको मान्छेले एकचोटि साइड साइडमा हेर्नुहोस्, सरहरूलाई हेर्नुहोस्, को छ यसो क्राउन हुने लायक देख्दै हुनुहुन्छ? एकचोटि देखो एक बार इधर उधर। हामी कहिले यहाँ कहिले थाहा छ, यति धेरै क्लोज हुन्छौँ, यति धेरै क्लोज हुन्छौँ कि मैले के भन्दै गर्दाखेरि त्यसले कसरी आँखा त्यसको अनुहार चाहिँ कस्तो बनाउँदैछ भन्ने थाहा नपाइकन हामी भनिरहेको हुन्छौँ। रियली भनेको यति धेरै क्लोज हुन्छ कि यहाँनिर मैले भन्दै गर्दाखेरि त्यो मान्छेले कसरी लिइरहेको छ भन्ने कुरा नहेरिकन क्या, नहेरिकन चाल नपाइकन चाहिँ हामी फालिरहेको हुन्छौँ हाम्रो शब्द, हाम्रो मुखबाट कतिवटा शब्दहरू। भने पछाडि त्यो भएर अल्टिमेट डाइरेक्ट सेलिङ इन्डस्ट्री या प्राइम वेलिङ कम्पनीबाट अगाडि बढ्न चाहनुहुन्छ र यदि सफल सक्नुहुन्छ भने त्यो तपाईँको लिडरसिप। हेर्नुहोस्, अब तपाईँलाई थोरै भने यहाँ भर्खर नयाँ पनि हुनुहुन्छ नि है, नयाँ पनि हुनुहुन्छ, भर्खर भर्खर जोइनिङ भन्नुभएको, भर्खर भर्खर जोसँग टिम छैन, सर मेरो टिमै छैन, म कसरी लिडरसिप गर्ने भन्ने खालको मेन्टालिटी बनाउनु भएको छ यदि। र कसैले भन्छ तिम्रो टिम भएपछि तिमी लिडरसिप सिक्नुपर्छ है भनेर पनि कसैले सिकाउनुहुन्छ नि होला होइन, भने पनि तपाईँलाई म थोरै यहाँनिर भन्न चाहन्छु, थोरै भन्न चाहन्छु, प्राइम रोलिङ कम्पनीमा यदि कोही टोप्याज छ भने त्यो उसको स्टार्टिङदेखि उसको लिडरसिप उसको राम्रो थियो र that's why his Topaz क्या टुडे, आजको दिनमा गएको टोप्याज हो क्या। म इक्जाम्पल दिन्छु मिलन श्रेष्ठ सर होइन, आज मिलन श्रेष्ठ सरसँग यदि कोही भेट्नु भएको छ भने सर म बिजनेस कसरी गर्ने भनेर सोध्नु त हुन्छ होला, तर उहाँसँग एउटा के पनि सोध्नुहोस्, तपाईँहरू कहीँ भेट्नु हुनुहुन्छ होइन, म त एकदम रन गर्नुहुन्छ भने तपाईँ सोध्नु, एकचोटि सोध्नु के भने कि मिलन सर तपाईँ आएको दिनदेखि तपाईँको मेन्टालिटी, तपाईँको माइन्डसेट चाहिँ कस्तो छ क्या यहाँनिर, तपाईँको त्यो प्रश्नको एन्सर अनि उहाँ तपाईँले उहाँलाई दिनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो सन्ध्या म्याम है, उहाँलाई तपाईँले प्रश्न गर्नुहोस् क्या, कति नजिकै हुनु, सन्ध्या म्याम नजिकै, सन्ध्या म्यामको नजिकै जो कोही छ यहाँनिर उसलाई नै थाहा हुँदैन क्या सन्ध्या म्यामको स्किल के छ, सन्ध्या म्यामको पावर के छ, म्यामको यस्तो के छ त्यस्तो के थाहा हुँदैन क्या। हेर्नुहोस्, तर कसैले कसैलाई प्रश्न गरेकै हुँदैन। यहाँ हुनुहुन्छ हाम्रो रमेश सर, होइन? रमेश सर आज यहाँ हुनुहुन्छ भने एउटै मात्र चिजले हुनुहुन्छ, त्यो हो उहाँको लिडरसिप। स्टार्टिङदेखि टिम थियो पनि, टिम थिए पनि, हेर्नु किन मैले भने यहाँ हेर्नु किन भने आज हर कोही कुनै पनि कम्पनीको टप ऱ्याङ्कमा छ र कुनै पनि ऱ्याङ्क अचिभ गर्दैछ भने त्यो मान्छे, मैले एकछिन सिनियर भनिनँ, मैले मान्छे नै तरिकाले मैले भने सरी यसको लागि, त्यो मान्छेसँग अल्टिमेट आएको दिनदेखि लिडरसिप थियो क्या। किन भन्दाखेरि जब उसको टिम थिएन तब पनि अरूको टिमलाई उसले लिड गरेको हो क्या। हरेक लिडरको आज कथा सुन्नुहुन्छ भने सुरुमा आफ्नो टिम नहुँदा पनि अरूको टिमलाई लिड गर्थे भनेर कथाहरू छ क्या। हरेक टिमको आउने बित्तिकै मेरो टिमलाई मैले लिड गरेँ अनि म यस्तो भएँ कसैले पनि भन्दैन र त्यो हुँदैन पनि क्या। आज हर कोही मान्छे आज यो इन्डस्ट्रीमा टिकिरहेछ र हर कोही मान्छे इन्डस्ट्रीबाट अगाडि बढिरहेको छ भने त्यो मान्छेसँग अल्टिमेट आएको दिनदेखि नै उसले लिडरसिप गरेको हो क्या। चाहे त उसले फर्स्ट दिनमा उसले कसैले उसलाई चाहिँ यो कल्चर भनेको के हो भन्दाखेरि उसले चाहिँ जानी नजानी पनि कल्चर भनेको चाहिँ यस्तो हो है भनेर उसले प्रेजेन्ट गरिदियो भने पनि हो त्यो मान्छे हो क्या लिडरसिप, त्यसलाई भन्छ लिडरसिप क्या। यहाँ लिडरसिप गर्नको लागि आफ्नै टिम हुनुपर्छ भन्ने कुरा छैन। लिडरसिप गर्नको लागि लिडरसिप स्किल भनेको तपाईँले जोसँग पनि तपाईँले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो लिडरहरू कतिजना मेरो टिमै छैन, म कसरी लिडरसिप गर्ने भन्छ। हो, हाम्रो सबैभन्दा बिग मिस्टेक नै यही हो। र हामी कतिजना सिनियरलाई पनि के गर्छौँ भन्दाखेरि हामी चाहिँ टिम नभएकोलाई चाहिँ लिडरसिप दिँदैनौँ क्या हामी। सबैभन्दा मिस्टेक हाम्रो यो पनि छ। अन my experience, मेरो आफ्नो पोइन्ट अफ भ्यू, मेरो आफ्नो अहिलेसम्मको जुन अनुभव छ, सायद मैले पनि कति हजारचोटि यो गल्ती गरेँ पनि होला। र मैले आज आएर मलाई फिल हुन्छ कि, मलाई के फिल हुन्छ भन्दाखेरि म जहिले पनि मैले एलडिबी प्रोग्राममा मैले लाँदै गर्दाखेरि अथवा मैले कुनै पनि leadership program, one night stay प्रोग्रामहरू राख्दै गर्दाखेरि मैले पनि जहिले पनि मैले टिम भएको लिडर मात्रै राखेँ, सायद त्यो मेरो गल्ती पनि थियो होला। तर आज आएर मलाई यो फिल भएको छ कि लिडरसिप भनेको चाहिँ टिम भएको त्यो होइन रहेछ। लिडरसिप भनेको अल्टिमेट टिम नभएको जो आज फर्स्ट दिनमा आउँदैछ उसलाई पनि लिडरसिप दिनु जरुरी रहेछ भन्ने कुरा चाहिँ मैले आज फिल गर्दैछु। र यदि कोही हुनुहुन्छ यहाँनिर जो चाहिँ म टिम बनाउँछु नि, म लिडरसिप सिक्छु, लिड गर्छु भन्नुहुन्छ भने यस, तपाईँको कहिले टिम उठ्दैन, उठ्यो भने पनि सुकिहाल्छ। त्यही भएर तिहार पछाडि थाहा पाउँदै होला कतिजनाले। हेर्नुहोस्, यस्तो खालको एनालाइज, यस्तो खालको म कहिलेकाहीँ सोच्दा सोच्दै सोच्दै गर्छु कि दसैँ एन्ड तिहारमा किन आज म्याक्सिमम् टिमहरू किन आज फर्किँदैन, या किन आज उनीहरू बस्छ भन्दाखेरि किनकि हाम्रो त्यो अल्टिमेट तिहार फेस्टिभल, दसैँ फेस्टिभल होइन रहेछ, त्यो अल्टिमेट हामीले लिडरसिप ट्रेनिङ हामीले दिन सक्दैनौँ रहेछौँ क्या। त्यसले गर्दाखेरि नै उनीहरू के गर्छ त, फर्किँदैन। लिडरसिप भइसकेको मान्छे भनेको आज डाइरेक्ट मात्रै होइन, ऊ हर कोही ठाउँमा पनि उसले लिड गरिरहेको हुन्छ क्या, चाहे उसको घरमा होस्, चाहे उसको आफन्तमा होस्, चाहे ऊ नेगेटिभ इन्भाइरोमेन्टमा परोस्, त्यहाँ पनि उसले लिडरसिप गरिदिरहेको हुन्छ क्या। चाहे त्यो स्माइल हाँसेर हुन्छ कि, या कतिवटा कुरा सुनेर पचाएर हुन्छ कि, भनेर हुन्छ कि। हेर्नुहोस्, मैले अघि भने नि, ल्या भनेको लिडरसिपमा आउँदैन। ल्या चाहिँ कहिले पनि लिडरले सोच्दैन, जहिले पनि ह्या भन्ने सोच्छ बरु। यो ल्या र ह्यामा पनि धेरै डिफ्रेन्स छ। अनि यो आउनु, यो ह्या आउनु भनेको नि के हो त, अल्टिमेट लिडरसिप क्या। त्यसैले गर्दाखेरि डाइरेक्ट सेलिङ इन्डस्ट्री अल्टिमेट केले रहेछ अगाडि बढ्नको लागि, के रहेछ? एल, लिडरसिप। र यहाँ कोही लिडर हुनुहुन्छ भने म कसरी गुड लिडर बन्ने, तपाईँको फर्स्ट प्रोसेस नै यही हो। आज भर्खरै जोइनिङ हुनुभएको छ भने, यहाँ तपाईँ आज भर्खरै सिस्टममा आउँदै हुनुहुन्छ भने, यहाँ एक महिना रनिङ भयो, एक हप्ता रनिङ भयो, जति पनि भयो भने तपाईँले फर्स्ट प्रश्न तपाईँले सोच्ने कि म कसरी लिडरसिप, म राम्रो लिडर म कसरी बन्ने, that is your first queries. तपाईँको यो पहिलो प्रश्न हुनु पर्यो। र यहाँ कोही सिनियरलाई भेट्नुहुन्छ भने अफिसतिर भने यहाँ जहाँ कोही चितवनको अफिस, कोलपुरको अफिस, सुर्खेतको अफिस, इटरीको अफिस, जहाँ कोहीको पनि अफिसमा तपाईँले कुनै पनि अफिसको तपाईँ पिपुल्ससँग तपाईँ कनेक्ट हुनुहुन्छ भने तपाईँले भने गुड लिडरसिप कसरी बन्ने, बुझ्दै हुनुहुन्छ नि, मेरो कुरा सुन्दै हुनुहुन्छ नि? गुड लिडरसिप कसरी गर्ने? ओके, सो अब गुड लिडर्स हेर्नुहोस्, तपाईँसँग यदि त्यहाँनिर डायरी छ या बल पेन छ भने र तपाईँको यदि खतरा माइन्ड छ भने सबै कुरा तपाईँ ओपन गरेर राख्नुहोस् अथवा लेख्नुहोस् या तपाईँ राख्नुहुन्छ राख्नुहोस् है। तपाईँलाई म थोरै केही पोइन्ट्सहरू भन्दैछु। जस्तो कि लिडर मतलब हिँड्ने होइन क्या। हेर्नु है, यहाँनिर थोरै इक्जाम्पल दिन्छु। लिडर मतलब तपाईँ टिमसँग हिँड्ने, टिमसँग खाने, टिमसँग बस्ने, टिमसँग सुत्ने, टिमलाई खोइ के के गराउने, टिमलाई कता कता के के बोलाउने, that is not a leader. Leader त्यो हो जो हिँड्दैन, लिडर त्यो हो जसले बाटो देखाउँछ, ऊ हिँड्दै पनि अगाडि बाटो देखाइरहेको हुन्छ क्या।
जसले चाहिँ तपाईँलाई गन्तव्य देखाउँछ, जसले तपाईँलाई बाटो देखाउँछ, जसले तपाईँलाई अल्टिमेट उसँग बस्दाखेरि तपाईँलाई खालि ड्रिमको कुरा गर्ने, तपाईँलाई ड्रिम तपाईँ याद आउँछ क्या, उसले कुरा होइन, तपाईँलाई ड्रिमको याद आउँछ, तपाईँलाई मोटिभेट हुन्छ, तपाईँलाई एनर्जी आउँछ, तपाईँलाई यस भन्ने खालको तपाईँ खालको आउँछ नि, हो that is leader, त्यो क्या लिडर। र तपाईँ यो क्वालिटी तपाईँहरू सबैजनासँग यदि छैन भने तपाईँ यो बिजनेसबाट तपाईँले केही पनि मेजर गर्दैन। नेपालीबाट नभनिदिएको इङ्ग्लिसबाटै मेजर गर्दैन क्या, बुझ्दै हुन्छ? जसले बुझ्नुभयो ओके, तपाईँले केही पनि मेजर गर्दैन तपाईँले, हेर्नुहोस् होइन। किन भन्नुहुन्छ भने यो स्किल छैन भने तपाईँसँग 10जना टिम होस् या 20जना टिम होस् तपाईँले सुकाइहाल्छ। तपाईँसँग 1000जना टिम आयोस् न अहिले, फर इक्जाम्पल यहाँनिर हुनुहुन्छ हाम्रो भूमि मगर, ल भूमि मगरको टिममा एकजना ल कुनै कम्पनीको मान्छे तपाईँसँग म्यामसँग कनेक्ट भयो, भूमि म्याम हो ल तपाईँको नाम आउँदैछ है यहाँनिर भूमि म्यामले है, अब कहाँबाट हुन्छ के गर्दै हुनुहुन्छ थाहा छैन, तर मैले यहाँनिर ट्याक्क क्लिक गरेँ म्यामलाई मैले। जस्तै म्यामको टिममा अहिले म्यामलाई एकैचोटि एउटा कुनै कम्पनी चाहिँ अब कोही बोल्यो र राम्रो लाग्यो प्राइम बोल्यो, अब एकैचोटि 1000जनाको टिम आयो अरे, सक्नुहुन्छ थाम्न 1000जनाको टिमलाई? सक्दैन नि त, हेर्नु सक्दैन क्या, एकै सक्दैन क्या, हेर्नुहोस्। तर अहिले यहाँनिर हाम्रो रमेश सरलाई आओस् त, मलाई आओस् त, यहाँनिर 1000जनाको टिम, आम्मामामा नन स्टप प्लान दिन्छु क्या म, नन स्टप क्या, साला यस्तो खालको हिस्ट्री पनि एक महिना पनि नसुती नखाइकन दियो भनेर भनिदिन्छु क्या म, बरु यतापट्टि स्लाइन हान्दै पनि दिने क्या बरु, त्यतिको लागि रेडी क्या। हेर्नुहोस् किन भन्दाखेरि किनकि we have experience, have leadership क्या, त्यो क्वालिटी छ, हरेकलाई रुझाउन सक्ने, हरेकलाई बुझाउन सक्ने त्यो क्वालिटी यहाँनिर छ क्या, हेर्नुहोस्। अनि तपाईँसँग एकजनाको टिम आउँछ, एकजना टिम आउँछ, चाहे त्यो एकैजना आउँछ चाहे त्यो दुईजना आउँछ, तपाईँसँग टिम छ भने, तर तपाईँको लिडरसिप क्वालिटी तपाईँको राम्रो छैन यदि भने तपाईँको बिजनेस तपाईँले सोचेको ऱ्याङ्कमा तपाईँ कहिले पनि छुन सक्दैन तपाईँ, हेर्नुहोस् बुझ्दै हुन्छ नि। भनेपछि हामीले यो बुझ्नु पऱ्यो कि लिडर भनेको चाहिँ हिँड्ने मात्रै होइन रहेछ, बाटो पनि देखाउन सक्नु पर्दो रहेछ। सो आजैबाट तपाईँले बाटो देखाउनुहोस् है। आज तपाईँको टिममा को को हुनुहुन्छ, कोसँग सुत्दै हुनुहुन्छ, कोसँग बस्दै हुनुहुन्छ, चाहे तपाईँको टिम होस् चाहे नहोस्, चाहे तपाईँ एउटै फ्ल्याटमा बस्नुभएको छ भने पनि बाटो देखाउनुहोस्, सबैलाई एनर्जी दिनुहोस्, एनर्जाइज गर्नुहोस् तपाईँ, हेर्नुहोस्। र अर्को रहेको छ टिमलाई फर्स्ट, तपाईँ टिम जब तपाईँको टिम हुन्छ या कोही छ तपाईँको छेउमा या तपाईँ कहीँ हुनुहुन्छ भने पनि सबैभन्दा फर्स्टमा तपाईँले दिने कुरा भनेको तपाईँको कन्फिडेन्स, तपाईँले उसलाई तपाईँले कन्फिडेन्स पनि दिन सक्नु पर्यो। भलै तपाईँको टिम भोलि आउँदैछ होला, भलै तपाईँ यहाँ कोहीसँग बस्नुभएको छ होला, भलै तपाईँको छेउमा यहाँ कोही छ भने तपाईँले उसलाई कन्फिडेन्स दिन सक्नु पर्यो। हेर्नु, तपाईँ छेउमा बसेर खै के गर्ने गर्ने अब गाह्रो भइरहेको छ अवस्था त, हेर्नुहोस्। यदि यो नि यो यदि यो बोल्दै हुनुहुन्छ भने नि I think है, अब मैले के भन्नु परेन, I think तपाईँले फेरि पनि केही मेजर गर्नु सक्नु चाहिँ हुन्न है, I think हेर्नु, यो चाहिँ तपाईँले बोल्नुहुन्छ यो कुराहरू भने भनेपछि त्यो लेभलको तपाईँको क्वालिटी तपाईँमा हुनु पर्यो। हेर्नुहोस्, अनि अलवेज लिड बाई इक्जाम्पल, तपाईँले जहिले पनि तपाईँ इक्जाम्पल विथ इक्जाम्पल तपाईँले लिड गर्न सक्नु पर्यो। कसैलाई भन्दै हुनुहुन्छ भने एउटा इक्जाम्पल दिएर भन्नुहोस्, एउटा कसैको कुनै चिज, कुनै पनि चिज क्या, कुनै पनि चिज तपाईँले कसैलाई प्रेजेन्ट गर्दै हुन्छ भने नि लिड बाई इक्जाम्पल, तपाईँले इक्जाम्पल दिएर लिड गर्नुहोस् र आफूले पनि इक्जाम्पल बनिनुहोस् क्या, एउटा इक्जाम्पल बनिनुहोस् न। यहाँ को हुनुहुन्छ जस्तो कि फर इक्जाम्पल आफूमा एउटा इक्जाम्पल बनिनु पऱ्यो क्या, मैले भन्न खोजेको आफूमा एउटा इक्जाम्पल क्या, म हिजो यस्तो थिएँ आज म यो छु, आफैले सोच्नु न पोजिटिभ छु या दामी छु क्या, त्यो एउटा आफ्नो तपाईँको इक्जाम्पल हुनुभयो, लिड बाई इक्जाम्पल क्या। म हिजो यस्तो थिएँ आज पनि त्यस्तै छु, मजा आयो त। तपाईँलाई आएको दिन पनि तपाईँलाई मोटिभेट गर्यो तपाईँको अपलाइनले, आएको 3 महिना भइसक्यो अझै पनि तपाईँलाई मोटिभेट गरिरहेको छ, आएको 1 वर्ष भइसक्यो अझै पनि तपाईँलाई मोटिभेट गरिरहन्छ भने हेर्नुहोस् है, तपाईँमा केही न केही कमी कमजोरी छ है। जिन्दगीमा कसैलाई मोटिभेसन चाहिन्छ र जिन्दगीमा कसैको मोटिभेसनमा वा वा गर्छ भने र गरेर उफ्रिन्छ भने नि त्यो मान्छे गलत हो नि त यार। कसैले मोटिभेट गर्दाखेरि आफू उफ्रिने एकछिनमा अनि फेरि एकछिनमा सेलाउने, हामी अल्टिमेट मोटिभेट छौँ हाम्रो लाइफसँग क्या। एकचोटि पछाडि फर्केर हेर्नुहोस्, रिजन कति छ तपाईँलाई क्राउन बन्नको लागि, पैसा कमाउनको लागि रिजन कति छ, अगाडि बढ्नको लागि रिजन कति छ, हजारवटा रिजन तपाईँसँग झुन्डिरहेको छ त्यसको पछाडि। किन मोटिभेट भइराख्नु पर्यो क्या अरू कुरा सुनेर? त्यो रिजनलाई सम्झिनु न एकचोटि, त्यो चाहिँ मोटिभेट क्या तपाईँ।
त्यसै तपाईँलाई एनर्जी आउँछ क्या। र अर्को कुरा तपाईँको फर्स्ट तपाईँको डिसिप्लिन, तपाईँको एउटा डिसिप्लिन पनि हुनु इम्पोर्टेन्ट छ। अब डिसिप्लिन मतलब सबैलाई नमस्ते मात्रै गर्ने भनेको चाहिँ होइन डिसिप्लिन। हेलो, हाम्रो लिडरहरू यस्तो हुनुहुन्छ कि है, सबैलाई नमस्ते गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई मान्नुपर्छ, सबैजनालाई यस्तो गर्नुपर्छ, जय जय भन्नुपर्छ भनेर जय जय गर्ने मात्रै चाहिँ that is not discipline क्या। त्यो चाहिँ डिसिप्लिन होइन। हाम्रो लिडर यस्तो खालको चेन्ज भइदिन्छ कि एकदम क्या यस्तो सोझो भइदिन्छ कि कहिलेकाहीँ फेरि चेन्ज भइदिन्छ कि फेरि होइन, अलिकति बाटो आउन भन्ने खालको पनि सोझो भनिन्छ कहिलेकाहीँ चाहिँ, जे भनौँ त्यो मात्रै होइन क्या। That is not discipline क्या, बुझ्दै हुन्छ नि। डिसिप्लिन मिन्स के भन्दाखेरि तपाईँको आफ्नो काम, डेडिकेसन, इमान्दारिता, तपाईँले बोलेको कुरा, तपाईँले काहीँ केही बोल्दैछ भने त्यो कुरा तपाईँले त्यहाँ पुग्नु पर्यो, त्यो कुरा तपाईँले छुनु पर्यो, त्यसलाई भन्छ डिसिप्लिन। नमस्ते हजुर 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 परे परे भाग्ने, अपलाइन देखेर परे परे भाग्ने, त्यो कन्सेप्ट चाहिँ रङ हो है। I think त्यो कन्सेप्ट चाहिँ रङ हो है। तपाईँको नमस्कार is not only discipline है गाइज। I think डिसिप्लिनलाई तपाईँ अझै पनि एकचोटि एक्सप्लेन तपाईँ हेर्नु, तपाईँले गुगलमा गएर अथवा कुनै मान्छेको प्रोकास्ट, कुनै सक्सेसफुल पर्सनको मान्छेको प्रोकास्ट हेर्नुहोस् तपाईँ, डिसिप्लिन त्यसलाई भनिँदैन क्या। संसारको सबैभन्दा धनी मान्छे नमस्कार गर्दै हिँड्दैन, हेर्नुहोस्, उसले नमस्कार खाँदै नै हिँड्छ क्या, बुझ्दै हुन्छ नि। सो यसै मात्रै चाहिँ होइन, हाम्रो कतिजना भाइ बहिनीहरू यसै मात्र गर्नुहुन्छ, पर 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 यसै मात्र अफिसतिर कतै पर यसै मात्र। डिसिप्लिन मिन्स तपाईँको त्यो औरा चाहियो, तपाईँको एउटा डिसिप्लिन, तपाईँको एउटा एटिट्युड, तपाईँको पोजिटिभ एटिट्युड, स्मार्टनेस, तपाईँको हाइपरनेस, तपाईँले बोलेको कुरा तपाईँले पुरा गरेकोहरू होइन, तपाईँले कुनै कुरा भन्दैछ भने तपाईँको त्यो कन्फिडेन्स होइन, हरेक कुराको तपाईँले ब्यालेन्स गर्नु पर्यो, हरेक कुराको तपाईँले रेस्पेक्ट गरेको पर्यो, हरेक कुराको तपाईँले हरेक कुरामा तपाईँले हुनु पर्यो, त्यसलाई भन्छ डिसिप्लिन क्या। सो गाइज, अफिसमा गएर नमस्कार मात्र that is not discipline है। थिङ्क, यो सायद कल्चर क्लासमा तपाईँलाई सिकाउनुहुन्छ सपिङहरूले पनि है। ओके, यो पोइन्ट भयो। र अर्को भनेको तपाईँको प्रब्लम सल्भर पनि हुनुपर्छ। हेर्नुहोस्, प्रब्लम आउँछ, प्रब्लम आउँछ, सल्भ गर्न सक्नु पर्यो, प्रब्लम आउँछ, सल्भ गर्न सक्नु पर्यो। एभ्री प्रब्लम have solution है। अनि एउटा साँच्ची एउटा यो कुरामा म यहाँ हेर्दै थियो, एभ्री प्रब्लम have solution भनेर भन्दै गर्दाखेरि कहिले कहिलेकाहीँ चाहिँ कस्तो पनि प्रब्लम आउँदा सक्छ भने यहाँनिर म थोरै स्क्रिनमा देख्दै हुनुहुन्छ, स्क्रिन देख्दै हुन्छ नि गाइज है। ओके, हेर्नुहोस्, एभ्री प्रब्लम have solution भन्दै गर्दाखेरि now what is the solution होइन। कहिलेकाहीँ यो पनि आउन सक्छ होइन, कहिलेकाहीँ यो पनि आउन सक्छ, कहिलेकाहीँ यस्तो आइन्छ कि कहिलेकाहीँ छैन क्या। हो, यो टाइममा तपाईँलाई पनि यस्तो कुनै टाइम यस्तो खालको आएको छ भने यो टाइममा तपाईँको अनि मात्रै चाहिँ तपाईँको के हो त, अनि अपलाइन मेन्टर्स, अनि तपाईँलाई अनि चाहिँ तपाईँको जरुरत हो क्या। हेर्नुहोस्, तर हरेक प्रब्लम चाहिँ मैले सेयर गर्नै पर्छ भनेको त्यो that is not leader क्या, त्यो लिडरै होइन क्या, त्यो मान्छे लिडरै त होइन नि त होइन। सर मैले आज त होस्टेल म्यानेज गरेर रुममा फ्ल्याट के भन्छ पैसा म्यानेज गर्नु चाहिँ प्रब्लम आइरहेछ, लाज हुँदैन त्यो कुरा सुनाउँदै गर्दाखेरि। त्यो कसरी त्यो तपाईँको एटिट्युड कहाँ दिएको, तपाईँको क्राउन बन्ने एटिट्युड कहाँ दिएको यार? त्यो खाएको म्यानेज भएन, खोइ के भएन सर, कहाँनिर प्रोग्राम हुँदैछ जाउँ भन्दाखेरि सर पैसै छैन, प्रब्लम छ सर, त्यो हुन्छ। हाम्रो केटाहरूलाई म अलिकति भन्न चाहन्छु, हाम्रो बोइजहरूलाई त्यहाँनिर थोरै म अलिकति इक्जाम्पल दिँदैछु थोरै ल, यसमा तपाईँहरू त्यस्तो धेरै पनि डिप नजानु होला। यतापट्टि अपलाइनले एउटा प्रोग्राममा जाउँ भन्दैछ, यतापट्टि एउटा होइन अब बोलाउँदैछ कतैतिर यसो भेटघाट गर्नलाई भने पैसा दुइटैमा लाग्छ नि त। तर ज्यादा से ज्यादा तपाईँको माइन्डले यतातिर फोकस गर्छ क्या, अरे उतातिर त एउटा होइन गर्लफ्रेन्डले बोलाइरहेको छ यार, जानुपर्छ यार, कहाँ यता प्रोग्राम जाने कि एउटै डेट छ, उति नै एमाउन्ट लागिरहेको छ, उता पनि पैसा चाहिन्छ, यता पनि पैसा चाहिन्छ। तर तपाईँलाई ज्यादा तपाईँको माइन्डले तपाईँलाई त्यो प्रब्लमको त्यो सोल्युसन तपाईँलाई के दिन्छ भन्दाखेरि उता अर्कोपट्टि क्या, अर्कोपट्टिकोलाई चाहिँ तपाईँको सोल्युसन खोजिदिन्छ क्या तपाईँको माइन्डले, किन तपाईँले त्यसलाई प्रायोरिटी दिनुभएको छ त्यो चिजलाई। हेर्नुहोस्, त्यसले गर्दाखेरि भनेको कुनै पनि प्रब्लमको सोल्युसन बिना प्रब्लम नै हुँदैन। हेर्नुहोस्, यदि कुनै पनि प्रब्लम आउँछ भने त्यहाँनिर सोल्युसन हुन्छै हुन्छ। तर तपाईँले चाहिँ खोज्नु सक्नु भएन, भेट्टाउनु सक्नु भएन, एटलिस्ट खोज्नुहोस् एकचोटि, एटलिस्ट ट्राई गर्नु एकचोटि, अनि मात्रै अनि तपाईँले आफ्नो अपलाइन्सलाई, आफ्नो मेन्टरलाई तपाईँले अनि सेयर गर्ने, सर यस्तो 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 यस्तो, अनि तपाईँ त्यहाँ जाने हो। अनि त्यहाँबाट तपाईँले सोल्युसन पाउँछै पाउँछ, किनकि तपाईँले चुज गरेको मेन्टर is not normal क्या, is hero for you नि त, तपाईँको लागि त कोही हो नि त इज होइन, हियर्सी क्या, भनेपछि उसँग केही न केही छ क्या। हेर्नुहोस् भने पछाडि तर हामी के हुन्छ, हामी कहिलेकाहीँ हामी यहाँनिर लिडरसिप, हाम्रो लिडर कस्तो, हाम्रो कस्तो हुन्छ, हामी डाइरेक्सन गरिरहेको छौँ, बिजनेस गरिरहेको छौँ, आउँछ समस्याहरू आउँछ होइन, के आउँछ आउँछ होइन, कहिले के हुन्छ, हाम्रो मेमहरूको लेडिजहरूको कस्तो हुन्छ, इन्भिटेसन गर्दा कहिले काहीँ होइन अब केटाहरू त्यस्तै रफ वर्ड बोलिदिने हुन्छ, कोही के गरिदिने हुन्छ, कोही आउँछ, that is त्यो चिजहरू एकदम नर्मल हो। त्यसमा पेनिक हुनुपर्छ भन्ने इम्पोर्टेन्ट छैन। तपाईँले त्यसलाई कसरी डिल गर्ने क्या, you are strong lady क्या, तपाईँ एउटा स्ट्रङ वुमन हो भन्ने खालको तपाईँले सोच्नु पऱ्यो आफूले आफूलाई होइन। भनेपछि यो कुरालाई चाहिँ हामीले मेन्टेन गर्न सक्नु पऱ्यो, त्यसलाई भन्छ प्रब्लम सल्भ। हामी प्रब्लम सल्भर पनि हुनु पऱ्यो फर्स्टमा त है। तपाईँको जिन्दगीको पहिलो प्रब्लम तपाईँ आफूले सल्भ गर्नुहोस् त, तपाईँमा त्यो कन्फिडेन्स कस्तो आउँछ, अनि मजा आउँछ त है। ठिक छ। र जसले आज प्रब्लम सल्भ गर्न थाल्छ, जसले प्रब्लम सल्भ गर्छ नि त्यो मान्छेहरू नै आज गोल्ड हुने, सिल्भर हुने, टपाज हुने, सेफायर हुने, भोलि रोयल क्राउन पनि हुने क्या। हेर्नुहोस्, तर आजै सिल्भर पुगेको छैन, आजै प्रब्लममा आत्तिन्छ, आजै हरेक कुरामा आत्तिन्छ, कराउँछ, चिच्याउँछ भने कसरी भोलि क्राउन पुग्छ यार? भोलि 100वटा टिम हुँदै गर्दाखेरि दिनमा 50वटा प्रब्लम होला, कसको के, कसको के, कता के, कता के, कता के, कसको टिममा के भयो, कसको के भयो, कसरी म्यानेज गर्ने त नि? तपाईँ रोयल क्राउनै होइन नि त, तपाईँ त यी क्लियर छ क्या, तपाईँको यी फ्याक्ट क्लियर छ क्या तपाईँको, यहाँनिर तपाईँ होइन नि त। हो भने तपाईँले एउटा न एउटा तपाईँले 5वटा प्रब्लममा तपाईँले एटलिस्ट 3वटा 2वटा तपाईँले आफूले सल्भ गरेको हुन्छ क्या। त्यसलाई भन्छ प्रब्लम सल्भर, त्यसलाई भन्छ लिडरसिप, जुन चिजले तपाईँलाई अगाडि बढ्छ। मैले यो कुरा फेरि टिम भएकोलाई मात्रै भनेको होइन, टिम नभएकोलाई पनि मैले भनिरहेको छु। जुन टाइम तपाईँलाई भोलि टिम हुँदैन तपाईँलाई एकदम मद्दत पनि गर्छ हेर्नुहोस् यो कुराले। अनि यो चाहिँ तपाईँको हेबिट हो क्या, यसलाई नै भन्छ डिसिप्लिन। तपाईँको यो हेबिट हो, यो तपाईँको हुनु पर्यो क्या। तपाईँको छेउमा कसैले समस्या सुनाउँदैछ भने नि हो र ल्या त्यस्तो भयो खालको होइन एटिट्युड, यस्तो कुरामा अल्झिन्छौ, यो यस्तो गर्दा भइहाल्छ त भनेर सोल्युसन दिन सक्नु पऱ्यो नि त। चाहे तपाईँको टिम होस् कि जोसुकै होस् नि। तपाईँ गाडीमा हिँड्दैछ, एउटा कुनै मान्छे छेउको मान्छे रुँदैछ, ए के भयो, यहाँ गर्लफ्रेन्डलाई छोडेर म त झुन्डेर म के गर्नु भनेर रुँदैछ, अब के गर्छ तपाईँ? हो र त्यस्तो भयो भन्यो भने तपाईँ लिडर, उसलाई मोटिभेट गर, उसलाई उसको फ्युचर सोचाइदेऊ, उसको फ्यामिली सोचाइदेऊ, त्यो हो नि त लिडर त। यो खालको चाहिँ यो खालको माइन्डसेट हामीसँग हुनु पर्यो, यो खालको एटिट्युड हामीसँग हुनु पर्यो, यो खालको डिसिप्लिन हामीसँग हुनु पर्यो, यो खालको लिडरसिप हामीसँग भएपछि मात्रै अनि टिम उठ्छ, बिजनेस हुन्छ, कमाइन्छ। त्यो हो नि त यार। यही छैन भने 10वटा किताब पढेर मात्रै भएन क्या, 10वटा भिडियो हेरेर मात्रै भएन क्या, यो चाहिँ हुनु इम्पोर्टेन्ट छ तपाईँमा। अनि मात्रै त्यो किताब पढेको, अनि मात्रै भिडियो हेरेको, अनि चाहिँ काम लाग्छ। र सेकेन्ड लास्ट पोइन्ट म भन्न चाहन्छु, तपाईँसँग नेभर गिभ अप माइन्डसेट हुनु पर्यो क्या। सबैभन्दा डरलाग्दो topics never give up mindset. यो टपिकसम्म कुनै दिन त्यस्तो फेरि चान्स पाएँ मैले भने सायद यो टपिकसम्म कोट्याउने छु कुरालाई। अहिले मैले यसरी नै टपिक्स मात्रै भनिरहेको छु। हेर्नुहोस्, नेभर गिभ अप। मेरो लाइफमा नि, मेरो लाइफमा कस्तो कस्तो सिचुएसन आयो आजको दिनसम्म, त्यो सायद म कुनै टाइम तपाईँलाई सुनाउँछु क्या। र त्यो चिजलाई मैले कसरी ट्याकल गरेर आजसम्म हिँडिरहेको छु, र त्यस पछाडि आज मैले त्यो फर्केर त्यो चिजलाई हेर्दै गर्दाखेरि आज मलाई प्राउड लाग्छ क्या। That's why आज म चिच्याइरहेको छु यहाँनिर क्या। हेर्नुहोस्, चिच्याइरहेको छु, यो फेसलाई हेर्नुहोस्, यो थोप्सलाई हेर्नुहोस्, चिच्याइरहेको छु, चिच्याइरहने छु, चिच्याउने छु क्या, जबसम्म मेरो एक्जिट पोइन्टमा म पुग्दिनँ क्या। हेर्नुहोस्, त्यहाँ त्यो यस्तो खालको डरलाग्दो सोचाइ छ नि है, यस्तो खालको डरलाग्दो सोचाइ। यो जर्नीसँग मैले डाइरेक्ट सेलिङ गर्दाखेरि कतिचोटि म एक्सिडेन्ट भए पनि तर पनि मलाई केही भएन क्या, चोट धरीसम्म पनि घरिघरि लागेन क्या, नर्मल नर्मल प्याचक पुचक मात्रै भयो। किन भन्दा अल्टिमेट थट क्या, किनकि मेरो एक्जिट पोइन्ट मलाई कहाँ हो थाहा छ क्या, मेरो लाइफको डेथ पोइन्ट मलाई कहाँ हो मलाई थाहा छ क्या। हेर्नुहोस्, त्यो लेभलको थट हुनु पर्यो गाइज, अनि मात्रै हुन्छ मजा, अनि मात्रै हुन्छ रोयल क्राउन, अनि हुन्छ नेम फेम, अनि हुन्छ बबाल। सोचेर मात्रै गरेर मात्रै चाहिँ हुँदैन भन्न खोजेको मैले यो है। र लास्ट पोइन्टमा म तपाईँलाई भन्न चाहन्छु होइन, लास्ट पोइन्ट भन्न चाहन्छु, तपाईँ टिमको सपना बोकेर हिँड्नुहोस्, तपाईँ टिमको सपना बोकेर हिँड्नुहोस्, तपाईँ आफ्नो मात्रै सपना होइन, अल्टिमेट तपाईँ आफ्नो टिमको सपना बोकेर हेर्नुहोस्। तपाईँको टिममा 10 जना छ भने 10 जनाको सपना के हो तपाईँलाई क्लियर थाहा हुनुपर्छ। That is leader. ऊ किन आयो इन्डस्ट्रीमा, उसको why clear तपाईँलाई थाहा हुनु जरुरी छ। लेखेर राख्नु, यस्तो नोट, यस्तो पेपर, यस्तो डायरी आफ्नो टिमको एउटा हुनुपर्छ। तपाईँको डायरी यति हुनु पर्यो, थाक हुनु पर्यो। मेरो डायरी हेर्नु चाहिँ यति थाक छ यहाँनिर। टिमको एउटा डायरी छुट्टै टिमको मात्रै ड्रिम लेख्ने क्या। भूमिका मगर, उसको ड्रिम यो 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 होइन, प्रेम बोरा, उसको ड्रिम यो उयो रिजनले आएको छ होइन। यसरी तपाईँको हुनु पर्यो डायरी। छ डायरी? आफ्नो मात्रै ड्रिम लेखेको छ, आफ्नो मात्रै मेनिफेस्ट गरेको छ। अस्ति नोभेम्बर 11 11मा धेरैले मेनिफेस्ट गर्दाखेरि आफ्नै मात्रै गर्नु होला क्या, खालि आफ्नै मात्र। तिम्रो कसरी हुन्छ जब तिम्रो टिमकै हुँदैन, तब तिम्रो कसरी हुन्छ त? त्यसैले टिमको पनि मेनिफेस्ट गर्नुहोस्, टिमको पनि मेनिफेस्ट गर्नुहोस्, टिमको पनि सपनालाई त कोट्याउनुहोस्, उसको सपनासँग तपाईँ हिँड्नुहोस्, उसको अचिभमेन्ट गराउनुहोस्। त्यो लिडर क्या, त्यसै लिडर बन्दैन। सो म यति नै भन्न चाहन्छु सम्पूर्ण हाम्रो लिडरहरूमा, आज यो डेटसम्म, यो टाइमसम्म तपाईँ बस्दिनु भयो, मलाई खुसी लाग्यो। मैले पनि भन्ने मौका पाएँ कतिवटा कुरा, र यही भन्दै गर्दाखेरि मेरो माइन्डसेट पनि क्लियर हुँदैछ क्या, किनकि मैले जे फाल्दैछु फ्रिक्वेन्सी यहाँ जाँदैछ नि त है। सो होप तपाईँको राम्रो होस् र अल्टिमेट कङ्ग्रेचुलेसन्स टु अल। अस्ति भर्खरै जहाँ इटोरीमा जुन ठुलो प्रोग्राम भयो, रिकग्नाइजेसन प्रोग्राम भयो, जतिजनाले चाहिँ सिफायर पुग्नुभयो, सरी सिल्भर पुग्नुभयो, गोल्ड पुग्नुभयो, या टोप्यास पुग्नुभयो, प्लेटिनम पुग्नुभयो, घान्द्रुक टुर अचिभर हुनुभयो, गोवा टुर अचिभर हुनुभयो, भलै म त्यहाँ नभए तापनि होइन, म यहीँबाट सबैजना यहीँ हुनुहुन्छ भने पनि सबैजनालाई एकदमै कङ्ग्रेचुलेसन्स है, कङ्ग्रेचुलेसन्स टु अल लिडर्स होइन। अझै यसरी अगाडि बढेको देख्न पाऊँ, तपाईँको टेम्प्लेट्स हेर्न पाऊँ। मलाई एकदम जब प्राइम गोल्डिङमा कुनै पनि प्राइम गोल्डिङ पेजको कुनै पनि पेजमा तपाईँको प्राइम गोल्डिङमा तपाईँको फोटो कसैको आउँछ, म चिन्दिनँ कतिजनालाई, तर पनि त्यहाँ कसैको टिमबाट त्यहाँ फोटो आउँछ सिल्भर गोल्डको भने मलाई यति धेरै खुसी लाग्छ। यस मैले गर्दै गरेको कम्पनीमा आज कोही सिल्भर पुग्दैछ, यस मैले गरेको कम्पनीमा आज कोही गोल्ड पुग्दैछ क्या, आजै कोही निस्किँदै पनि छ यो कम्पनी छोडेर, तर आजै कोही पुग्दै पनि छ भने मलाई यो एउटा एकदमै विश्वास, एकदमै मजा लाग्छ। र सम्झिनुहोस्, तपाईँलाई म एउटै कुरा भन्न चाहन्छु, अबको एक महिनामा तपाईँको अफिसमा कोही प्लान लिन आउँदैछ भने पनि, या तपाईँको भोलिको दिनमा र आजको दिनमा कोही प्लान लिँदैछ भने पनि उसको पनि ड्रिम क्राउन हो क्या, उसको पनि ड्रिम क्राउन हो। अबको एक वर्ष पछाडि पनि कुनै कम्पनी प्राइम गोलिङमा कोही आएर प्लान लिन्छ भने उसको पनि ड्रिम क्राउन हो। त्यसले thanks कि हामी आज अगाडि नै छौँ, thanks कि हामी आज अगाडि नै अपर्च्युनिटी पाइरहेको छौँ, यसरी बुझ्ने मौका पाइरहेको छौँ भन्न चाहन्छु म है। सो thank you भन्न चाहन्छु। र घान्द्रुक टुर, घान्द्रुक टुर, घान्द्रुक टुर, पोखरा घान्द्रुक, पोखरा घान्द्रुक, को को जाँदै हुनुहुन्छ, को को आउँदै हुनुहुन्छ, को को हिँड्दै हुनुहुन्छ, को कोले लुगा किनिसक्नुभयो, को को सपिङ के के गर्दै हुनुहुन्छ त थाहा छैन मलाई। तर नोभेम्बर 23 तारिकको दिन घान्द्रुक टुरको लागि पोखरामा हामी सबैजना त्यहाँनिर हामी हुनेछौँ। सायद सबैजना प्राइम गोलिङको टोटली लिडर्सहरू सबैजना आउनु होला, जो चाहिँ एचिभ गर्नुभएको छ है। तपाईँहरू एकदमै ए जाडोमा यस्तो त्यस्तो नभन्नु होला होइन। अघि त्यहाँ मलाई हाम्रो अफिसमा सन्ध्या म्यामले आज एउटा अफिसमा कुरा गर्नुभएको थियो, एकदमै दामी पोइन्ट टपिक्सको कुरा गर्नुभएको थियो। किनकि पैसा भनेको चाहिँ कहाँ कहाँ उड्छ थाहा हुँदैन, तर मोमेन्ट मेमोरी भनेको चाहिँ कहिले पनि उड्दैन क्या, त्यो जहिले पनि यहाँ हुन्छ। हेर्नुहोस्, पैसा त कति उड्छ उड्छ क्या, पैसा त कति जान्छ, 5,000 कहाँ कहाँ जान्छ, कता कता, कहिले रेन्ट, कहिले के, कहिले लुगा, के केमा उड्छ उड्छ। तर तपाईँले पाएको तपाईँको जिन्दगीको मोमेन्ट क्या, जुन मेमोरी छ नि, त्यो चाहिँ अहिले पनि तपाईँको के पनि हुँदैन। जतिजना गोवा जानुभयो नि, गोवा जतिजना जानुभयो, आज हेर्नुहोस् त गोवाको समुद्रमा गएको हरेक कुराको मोमेन्ट, गाडीमा हिँडेको हरेक कुरा मोमेन्ट तपाईँकोमा छ नि त, तपाईँको माइन्डमा छ क्या, त्यो कहिले पनि तपाईँको त्यो सकिँदैन क्या। र तपाईँले किन्दा पनि तपाईँले पाउनुहुन्न अब। हेर्नुहोस्, त्यो पैसा भन्दा पनि ठुलो कुरो के हो? मोमेन्ट हो, मेमोरी हो। त्यसको लागि तपाईँहरू आउनु होला, जानु होला भन्न चाहन्छु म। र चितवनमा 19 गते चितवनमा भव्य रिकग्नाइजेसन प्रोग्राम हुँदैछ चितवनमा। जतिजना हुनुहुन्छ चितवनमा आउनु चाहन्छ सबैजना आउनु होला, आफ्नो आफ्नो ऱ्याङ्क लिएर, आफ्नो आफ्नो अचिभमेन्ट लिएर तपाईँहरू आउनु होला भन्न चाहन्छु म। Wish you all the best. र यति नै भन्दै अहिले म यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much. अनि अहिले म मेरो एकदमै सानो दाई, ह्यान्डसम दाई, हाम्रो दाईलाई म टाइम पास गर्न चाहन्छु, रमेश सरलाई। Okay Ramesh sir, so please take your time sir.
हुन्छ, धेरै धेरै धन्यवाद सर तपाईँको यो समयको लागि। अनि यो लिडरसिप आज सबैजनाले हामीले डाइरेक्ट सेलिङ गर्दै थियौँ, तर रोल अफ लिडरसिप हामीले धेरैजनालाई थाहा थिएन होला होइन, कतिजनाले यो रोल प्ले गर्दै हुनुहुन्छ होला होइन। जति पनि कुराहरू हामीले सिकेको छौँ, बुझेको छौँ। अनि फर्स्ट अफ अल त thank you होइन प्राइम वेलबिङ कि हामी यति धेरैजना यहाँनिर सपना बोकेर आएको छौँ। हामी सबैजना अगाडि बढ्ने होइन, सपना पुरा गर्ने, हामीले एउटा डाइरेक्सन र क्ल्यारिटी जति पनि हामीहरूलाई टुल्स चाहिन्छ, त्यो सबै चिजहरू दिनको लागि यसरी जुम वेबिनारहरू एरेन्ज गरिदिइराख्नु भएको छ। अनि एकदमै स्पेसल thank you to आजको स्पिकर होइन। सबैजना, अघि पनि मैले थोरै धेरै भन्दै थिएँ, सुरुमा कतिजना आउनु भएको थिएन होला, अब लास्टमा कतिजना भागिहाल्नुहुन्छ होला। सो भाग्दै गर्नुहोस् होइन। अघि नै सरले पनि भन्दै हुन्थ्यो, हामी पहिला पहिलाका त्यो के अरे पहिला गर्दाखेरि हामी इन्डियन सिनियरहरू, लिडरहरू होइन, डाइरेक्ट सेलरहरूलाई सुन्दाखेरि चाहिँ भन्नुहुन्थ्यो क्या, के अरे कतिजनालाई थाहा छ यहाँ होइन। सो हामीले त्यो ट्युनमा भन्नुहुन्थ्यो, सो उँभो लाग्ने लिडर भाग्दैन, भाग्ने लिडर उँभो लाग्दैन भन्नुहुन्थ्यो होइन। सो म कति सम्झिरहेको छु क्या सरले भने यस्तो मेमोरी होइन, त्यो इभेन्ट्सहरू चाहिँ जहिले पनि हाम्रो कन्सियस सबकन्सियसहरूमा स्टोरेज भइरहेको छ। सो हामी सबैजना जोडिएको छौँ। आज धेरै एकदमै धेरै प्रिसियस कुराहरू सिक्नु पायौँ। मैले भन्नुभन्दा।